आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको बिहान यो सुन्दर समयको लागि। र जसै हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ र आएका छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँले लिनुहोस्। प्रभु, यो समयमा यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई उनीहरू भेला भएका छन्। आज हरेकलाई तपाईँको रगत हामी लाउँछौँ, हरेकको परिवारमा तपाईँको रगत हामी लाउँछौँ। हरेकमाथि तपाईँको आशिष र अभिषेकलाई प्रभु हामी रिलिज गर्छौँ। हरेकमाथि तपाईँको प्यारो प्रभु आज साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्ने प्रभु तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ। र जसै हामी तपाईँको उपस्थितिमा यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ, पवित्र आत्मा तपाईँले हाम्रो हृदयलाई हाम्रो जाँच्नुहोस्, हाम्रो तपाईँले प्राणलाई तपाईँले जाँच्नुहोस्, हाम्रो शरीरको एक एकवटा इन्द्रिय र भागलाई पनि तपाईँले जाँच्नुहोस्। अनि यदि प्रभु हाम्रो हृदयमा, हाम्रो प्राणमा, हाम्रो प्यार प्रभु आज शरीरमा कुनै प्रकारको खोट र दागहरू छ, यानि हामीले तपाईँको विरुद्धमा, आज तपाईँको नाउँको विरुद्धमा, आज स्वर्गीयको विरुद्धमा, तपाईँको वचनको विरुद्धमा, आज सृष्टिको विरुद्धमा अनि आफ्नो छर छिमेकी साथीभाइहरूको विरुद्धमा कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू अनि प्रभु आज हिजो गरेको दिन, अस्ति गरेको दिन र प्रभु विगतको महिना, वर्ष, सालहरूमा अनि प्रभु हामीले आज कसैको विरुद्धमा गरेका गल्ती, भुल, यानि प्रभु हामीले उनीहरूको हृदयमा पुर्याएको चोटदेखि लिएर अनि प्यार प्रभु आज उनीहरूको बिचमा ल्याएको फुट या विभाजन अनि उनीहरूसँग हाम्रो व्यवहार, हाम्रो चरित्र, जसमा प्रभु हामीले आज कतिजनालाई हेप्यौँ, हामीले हेला गऱ्यौँ, हामीले उनीहरूको मन दुखायौँ, चित्त दुखायौँ, उनीहरूसित हामी बोल्न जानेनौँ, उनीहरूसित बातचित गर्न जानेनौँ, हामीले कतिजनालाई तुच्छ ठान्यौँ अनि कतिपय समयमा प्रभु आज अहङ्कारी भयो, घमण्डी भयो अनि प्यार प्रभु आज साँच्ची नै हामीले अरू आफूलाई अरूभन्दा उच्च पनि हामीले ठान्यौँ। यस्ता कतिवटा गल्ती भुलहरू अनि जसको निम्ति प्रभु हामीले आजको दिनसम्म अनि पश्चाताप गरेको छैनौँ, यानि ती कुराहरूले गर्दाखेरि प्रभु हामीमा धेरै प्रकारको रोग र बिमारहरू उत्पन्न भए। ती कुराहरूले गर्दाखेरि आज हाम्रो सम्बन्धहरूमा विभाजन भए। आज ती कुराहरूले गर्दाखेरि हाम्रो व्यवहार, हाम्रो चरित्रहरूमा प्रभु हाम्रो हृदयहरू कठोर भयो, हामी ढिट भयो, हामी अहङ्कारी भयो। अनि प्यार प्रभु आज हामीले तपाईँको विरुद्धमा धेरै गल्ती, भुल र पाप र अपराधहरू हामीले गऱ्यौँ। अनि प्रभु हामीले कतिपय समयमा हामी क्षमा माग्दै गर्दै गर्दाखेरि हामीले प्रभु आज रहरले अनि प्यार प्रभु आज होइन, तर प्यार प्रभु करले र डरले हामीले क्षमा माग्यौँ। यानि प्रभु आज साँचो हृदय र पश्चातापी भई हामीले क्षमा मागेनौँ। अनि प्रभु आज साँच्ची नै एउटा दायित्व पुर्याउनको लागि मात्रै हामीले कतिवटा कार्यहरू गऱ्यौँ र जसको कारणले गर्दाखेरि अनि आजको दिनमा पनि प्रभु हामीलाई तपाईँले यदि तपाईँको सामने पेश गर्नुभयो भने अनि हामीमा अझ पनि त्यो खोट र दाग र मैलाहरू, हामीलाई दोस्याउने कुराहरू, हाम्रो वस्त्रहरूलाई फोहोर र मैला पार्ने कुराहरू यदि प्रभु हाम्रो जीवनमा अझ पनि छ भने र जसको कारणले गर्दाखेरि आज साँच्ची नै प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि प्रभु आज साँच्ची नै हामीमा भएका व्यभिचारको हाम्रो प्यार प्रभु आज भावनाहरू, हामीमा भएका कुविचारका कुराहरू, हामीमा भएको भ्रष्टाचारका कुराहरू, हामीमा भएको अनैतिक कुराहरू, हामीमा भएको अश्लील कुराहरू, प्यारो प्रभु हामीमा भएका फोहोर कुराहरू, मैला कुराहरू, जुन कुरोले आज प्यार प्रभु हाम्रो हृदयलाई, हाम्रो प्राणलाई, हाम्रो शरीरलाई प्यारो परमेश्वर अशुद्ध, अपवित्र र प्यारो प्रभु आज साँच्ची नै खोट र दाग भएको प्यारो प्रभु, र जुन कुरो चाहिँ तपाईँले हाम्रो जीवनमा चाहनुहुन्न अनि त्यही कुराहरूलाई लिएर आजको दिनसम्म हामीले बोकेर अझै पनि प्यारो प्रभु त्यो पोकाहरूलाई, अझै पनि त्यो खमिरहरूलाई, अझ पनि हामीमा भएका प्यारो प्रभु त्यो दाग र खोटहरू अनि जसलाई हामीले प्यारो प्रभु हाम्रो जीवनबाट पन्छ्याउन सकेका छैनौँ। हामीले कतिचोटि प्रार्थना पनि गऱ्यौँ तर कतिचोटि फेरि ती कुराहरूलाई अपनायौँ। अनि प्रभु आज यतिसम्म कि आज हामीलाई त्यो कुरो सम्बन्धी लिएर हामीलाई केही जस्तो पनि लाग्दैन। यानि प्रभु हामी अझै पनि ती कुराहरूलाई लिएर हामी अडल्टरेट भएका छौँ, यानि अझ पनि फोहोर र मैला नै त्यो क्षेत्रमा छौँ प्यारो प्रभु। चाहे हाम्रो त्यो दृष्टिको कुरा किन नहोस्, चाहे हाम्रो सुनाइको कुरा किन नहोस्, हाम्रो बोल्ने वचनदेखि लिएर हाम्रो व्यवहार, चरित्र र स्वभाव किन नहोस् प्रभु, आज कतिपय समयमा हाम्रो यस्ता प्यारो प्रभु घटी कमी र कमजोरी कुराहरू जुन कुरोलाई हामीले प्यारो प्रभु बलियो गरिकन पक्रेका छौँ र जुन कुरोलाई हामी छोड्दै छोड्दैनौँ अनि जुन कुरोलाई अनि प्यारो प्रभु हामी पन्छ्याउन चाहँदैनौँ प्यारो परमेश्वर पिताजी, यस्ता सबै कुराहरूबाट पनि हामी तपाईँलाई यस बिहानको घडी प्रभु तपाईँलाई क्षमा माग्दै हामी पश्चातापी भई प्यारो प्रभु आज साँच्ची नै त्यो क्षेत्रमा पनि तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस्। तपाईँको आलो रगतले तपाईँले धुनुहोस्। आज धुन पर्ने एक एकवटा भागहरूलाई प्रभु तपाईँले धुनुहोस्। आज छाट्न र काट्न पर्ने ती भागहरू छन् भने त्यो भागहरूलाई पनि प्रभु तपाईँले छाट्नुहोस् र तपाईँले काट्नुहोस् पनि। अनि यदि प्रभु आज जलाउन पर्ने ठाउँहरू छ भने तपाईँले प्रभु आज जलाइदिनुहोस्, तपाईँले डढेलो लगाइदिनुहोस्। त्यो खरानी नभउन्जेलसम्म, त्यसको अस्तित्व नरहुन्जेलसम्म, त्यसमा कुनै जीवनै नरहुन्जेलसम्म प्रभु तपाईँले डढाइदिनुहोस्। तपाईँले प्यार प्रभु एक एकवटा त्यो क्षेत्रलाई अनि प्यार प्रभु आज टुक्रा टुक्रा पारिदिनुहोस्। यदि त्यो मूर्ति जस्तै, स्मारक जस्तो, किल्ला जस्तो प्यार प्रभु, अग्लो धरारा जस्तो र एउटा ठुलो सिंहासन र राज्य जस्तो हाम्रो जीवनमा खडा भएर स्थापित भएका छन् अनि जसको कारणले गर्दाखेरि आज शत्रुले प्यारो प्रभु आज हाम्रो जीवनमा अनि आक्रमण गर्नको लागि सजिलैसँग त्यसले प्लेटफर्म र ठाउँहरू पाएको छन् भने पनि आज बिहानको घडी प्रभु त्यो किल्ला र त्यो गढहरू चाहिँ हामी एक एकजनाको जीवनबाट तपाईँले भत्काइदिनुहोस् प्रभु, भत्काउन अनि प्रभु आज थाल्नु आओस् प्रभु। हामी तपाईँलाई हाम्रो जीवनलाई सरेन्डर गरेका छौँ। आज प्रभु हामी तपाईँको उपस्थितिमा प्रभु आज यसरी खडा भई प्रार्थना गर्ने छोराछोरीहरू हौँ। हामी तपाईँको उपस्थितिमा प्रभु आज रहने छोराछोरीहरू हौँ। हामी तपाईँको उपस्थितिमा प्यारो प्रभु आज साँच्ची नै आज यसरी प्रार्थना र अन्तर्विन्ती गर्ने छोराछोरीहरू हौँ। अनि यसैले गर्दाखेरि आज हामीमा भएको प्यारो प्रभु यो घटी कमी र कमजोरीहरू जो जति छन् अनि यो सबै कुरोलाई यस बिहानको घडी हामी प्यारो प्रभु आज पन्छ्याउँछौँ, आज हटाउँछौँ प्यारो प्रभु। र साँच्ची नै आज रगत पक्ष हुने गरी तपाईँले प्रभु यो क्षेत्र र एरियाहरूमा तपाईँले डिल गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ प्रभु। दिनहुँ हामी तपाईँको उपस्थितिमा अनि यसरी पश्चातापी भई आउँछौँ, किनभने प्रभु आज साँच्ची नै तपाईँले पश्चातापी र चूर्ण हृदयलाई चाहिँ तपाईँले कहिले पनि अस्वीकार गर्नुहुन्न। आज पश्चातापी र चूर्ण हृदयलाई चाहिँ तपाईँले कहिले पनि त्याग्नुहुन्न। तर प्रभु तपाईँ दया र करुणा र अनुग्रहले भरेका परमेश्वर हुनुहुन्छ। तपाईँ साँच्ची नै अनुग्रही परमेश्वर हुनुहुन्छ। र जब पनि तपाईँका छोराछोरीहरू तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, उनीहरूले क्षमा माग्छ, उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्छ प्यारो प्रभु, आफ्नो भुल र गल्तीलाई स्वीकार्छ भने तपाईँले प्रभु आज क्षमा गरिदिनुहुन्छ। र क्षमा मात्र होइन, तर त्यो क्षेत्रलाई प्रभु तपाईँले त्यो भागहरूलाई तपाईँले निको पार्नुहुन्छ, तपाईँले त्यो क्षेत्रमा तपाईँले छुटकारा दिनुहुन्छ प्रभु, तपाईँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ प्यारो प्रभु। र प्रभु अझ जे तपाईँले गर्नुहुन्छ त्यो चाहिँ सबैभन्दा असल र उत्तम छ र हाम्रै भलाइको निम्ति प्रभु यो तपाईँले यो सबै कार्यहरू गर्नुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि आजको यो समय र दिनलाई प्रभु तपाईँको हातमा अनि जिम्मा दिँदै प्यारो परमेश्वर पिताजी, अब फेरि पनि तपाईँले दिन भएको त्यो एक एकवटा कावचहरूलाई हामी प्यारो प्रभु आज फेरि धारण गर्छौँ। आज हाम्रो मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर हाम्रो प्यारो परमेश्वर पिताजी आज साँच्ची नै सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसी अनि प्रभु मेलमिलाप, सुसमाचार र शान्तिको जुत्तालाई पहिराई अनि विश्वासको, विजयको, चङ्गाईको, छुटकाराको, जीवन र तपाईँको सुरक्षाको ढाललाई लिई अनि त्यसरी नै प्रभु आज तपाईँले दिनुभएको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु अब हामी खडा हुँदछौँ। किनभने प्रार्थना प्रभु आज साँच्ची नै एउटा प्यारो प्रभु युद्ध हुन्। अनि प्रभु आज युद्ध यानि शरीर र प्यारो प्रभु यानि मासु र रगतसँग होइन, तर तपाईँको वचनले भन्दछ प्रधानताहरूसँग, शासकहरूसँग, अधिकारीहरूसँग, वर्तमान अन्धकारको शक्ति र त्यसका सेनाहरूसँग, त्यसका युक्ति, त्यसका हात हतियार, त्यसका रणनीतिहरूसँग हो भनिकन तपाईँको वचनले हामीलाई सिकाउँछ। र सो प्रभु हामीलाई आज एक एकवटा क्षेत्र र भागहरूमा तपाईँले प्यारो पवित्र आत्मा हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्नमा अनि प्यारो प्रभु यो एक एकवटा क्षेत्र र भागहरूमा अनि प्यारो प्रभु आज साँच्ची नै आफूलाई होसियारी, सतर्क र प्यारो प्रभु आज साँच्ची नै सुरक्षा रहनमा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। यसैले गर्दाखेरि तपाईँको रगत हामी लाउँछौँ, किनभने प्रभु तपाईँको रगतमा शक्ति छ, तपाईँको रगतमा सुरक्षा छ, तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा चङ्गाई छ, तपाईँको रगतमा प्रभु आज छुटकारा छ। र सो तपाईँको रगतलाई प्यारो प्रभु आज हामी साँच्चै नै आफ्नो बस्ने ठाउँ, आफ्नो इलाका, हाम्रो क्षेत्र, हाम्रो गाउँ, हाम्रो सहर, प्यारो परमेश्वर हाम्रो देश, हाम्रो कार्य गर्ने क्षेत्र, हाम्रो घरना, हाम्रो परिवार, हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो हावा, हाम्रो पानी, प्रभु सबै क्षेत्रमा तपाईँको रगत हामी लाउँछौँ। तपाईँले यो सबै भागहरूलाई प्रभु तपाईँले शुद्ध, सिद्ध र तपाईँले पवित्र गर्नुहोस् भनिकन हामी बिन्ती प्रार्थना तपाईँलाई चढाउँछौँ। र प्रभु यो समयमा जो तपाईँले हामीलाई दिन भएको छ यो समयको उत्तम उपभोग गर्नमा तपाईँले सहायता गर्नुहोस्। साथै प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रो स्वभाव, हाम्रो चरित्र अनि जसमा चाहिँ प्रभु तपाईँको आत्मिकी फलहरूले आज भरिन पर्ने, आज सुशोभित हुनुपर्ने, अनि जसरी तपाईँ स्वयं पनि प्रभु आज यानि यो आत्मिकी फलहरूको पूर्णतामा प्रभु तपाईँ हुनुहुन्थ्यो, अनि त्यसरी नै तपाईँले आज तपाईँका छोराछोरीहरूलाई अनि प्रभु आज यी आत्मिकी फलहरूले प्यारो परमेश्वर भरिएको तपाईँले अनि चाहनुहुन्छ। जस्तै हामीले प्यारो परमेश्वर आज गलाती 5 अध्यायको अनि 22 पदमा लेखे झै प्यारो प्रभु आज हामीमा तपाईँले प्रेम भएको, तपाईँले आनन्द भएको, तपाईँले प्रभु आज मेलमिलाप भएको, तपाईँले सहनशीलता भएको, तपाईँले कृपा भएको, तपाईँले प्रभु आज भलाइ भएको, तपाईँले विश्वास भएको, नम्रता भएको अनि आत्मा स्वयं भएका प्यारो परमेश्वर कुराहरू तपाईँले चाहनुहुन्छ। किनभने प्रभु आज यी कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन। र सो तपाईँका छोराछोरीहरूलाई आज साँच्ची नै यो फलहरूले अनि प्यारो प्रभु आत्मिकी फलहरूले अनि प्रभु आज त्यो सुन्दरताले अनि प्यारो प्रभु आज साँच्ची नै भरिएको तपाईँले चाहनुहुन्छ। अनि प्रभु किनभने हामी साँच्ची नै ख्रीष्टको स्वरूप र चरित्र र स्वभावलाई हामीले धारण गरेका छौँ। अनि सो त्यसैले गर्दाखेरि तपाईँले हामी पनि तपाईँ जस्तै भएको तपाईँले चाहनुहुन्छ, तपाईँले जे गर्नुभयो त्यस्तै गरेको तपाईँले चाहनुहुन्छ। अनि प्रभु जसरी तपाईँ प्रभु आज यात्रा गर्नुभयो, हिँड्नुभयो र प्रभु तपाईँले राज्यको सुसमाचार प्रचार गर्दै अनि प्रभु ठाउँ ठाउँ इलाका अनि प्यार प्रभु आज साँच्ची नै क्षेत्रहरूमा प्यार प्रभु जसरी तपाईँले काम गर्नुभयो, तपाईँले प्रभु आफ्ना छोराछोरीहरू हामी हरेकलाई त्यही कुरो गरेको तपाईँले चाहनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै अनि जसै हामीले प्रभु अब आफ्नो क्षेत्र इलाकाको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। तपाईँले पवित्र आत्मा हामीलाई यो अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। म यो समय फेरि पनि यहाँ बिजनबारीको असीम यानि आज हाम्रो रोजमेरी दिदीलाई दिँदछु। यदि उहाँको भल्युम ठिकै छ भने उहाँले प्रार्थना गर्न सक्नुहुन्छ नि। हुन्छ, असीम यता रोजमेरी सिस्टर। उहाँले सुन्नु भएन होला नि। यदि उहाँले सुन्नु भएन भने नि यता म के भन्छ सपना आन्टीलाई दिन्छु ल, कालिम्पोङको सपना आन्टी। हजुर सुन्दैछौँ।
हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, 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 अति नै पवित्र अनि पवित्र परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई सारा आदर अनि महिमा भक्ति चढाउँछौँ। तपाईँ परमेश्वरले फेरि पनि आजको यो सुन्दर जीवन तपाईँले हामीलाई दिनुभयो। यस बिहानी फेरि पनि तपाईँको वेदीमा आएर हामीले तपाईँलाई अन्तर्विन्ती गर्न पाएका छौँ, प्रार्थना गर्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँले हामीलाई यति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो अनि तपाईँले हामीलाई चुन्नुभयो। तपाईँको रगतले किनेर आज हामीलाई प्रभु तपाईँको छोराछोरी बनाउनु भएको कारणले गर्दा यो दिनहरूमा, यो समयहरूमा तपाईँलाई आफ्नो अब्बा अनि पिता भनेर पुकार्न पाएका छौँ। प्रभु आज हामी कति आशिषित छौँ प्रभु तपाईँ येशूमा। प्रभु आज तपाईँले हामीलाई कति माया गर्नुभएको प्रभु। संसारमा यत्रो बिना मानिसहरू छ प्रभु, तर ती मानिसहरूलाई छोडेर तपाईँले आज हामीलाई चुन्नुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद। आज हाम्रो जीवनहरूमा साँच्चै नै कति अनगन्ती भुलहरू हुन्छ प्रभु, कति हामीले जान्दा जान्दै अपराधहरू गरेको हुन्छौँ। आज कतिवटा अपराधहरू साँच्चै नै अधर्मका कुराहरू, पापहरू भए तापनि प्रभु, तर प्रभु तपाईँले हामीलाई कहिले पनि हामीले गरेको गल्ती अनुसार प्रभु कहिले पनि हामीलाई सजाय दिनुभएको छैन। प्रभु हामी तपाईँको अघि आएर पश्चाताप गर्छौँ प्रभु। हाम्रो जीवनको सबै कमजोर कुराहरू, सारा गल्ती, भुल, अधर्म, अपराधलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। हामीलाई तपाईँको लहुले हामीलाई धोई पखाली शुद्ध अनि पवित्र गर्नुहोस् प्रभु। आजको बिहानी फेरि पनि हामी यसरी प्रभु आज जुम मार्फत परमेश्वर तपाईँमा भेला भएर हामी तपाईँलाई बिन्ती गर्न पाएका छौँ। हामी एक एकलाई प्रभु तपाईँको रगतमा हामी डुबाउँदछौँ प्रभु। तपाईँको रगतमा त्यो शक्ति छ प्रभु। आज तपाईँको रगतले साँच्ची नै आज हाम्रो हरेक मैलो दागहरूलाई धुँदछ प्रभु। तपाईँलाई धन्यवाद मेरो राजा, मेरो परमेश्वर। तपाईँलाई साँच्ची नै हाम्रो हृदयहरूबाट, हाम्रो अन्तस्करणबाट हामी धन्यवाद चढाउँछौँ प्रभु। आज कति मानिसहरूले दिनहरू देख्न सकेको छैन अनि आज कति मानिसहरू प्रभु यो दिन देखेर पनि तपाईँ परमेश्वर, जिउँदो परमेश्वरलाई पुज्न सकेको छैन, धन्यवाद चढाउन सकेको छैन।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
तर आज हामीलाई परमेश्वर प्रभु त्यो मन दिनुभयो प्रभु। यसरी प्रभु यो प्रभु आइपिटी मार्फत साँच्ची नै प्रभु यो हामीलाई प्रभु यो प्लेटफर्म दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु। हामी तपाईँको चरणमा आएर हाम्रो सारा जातिको निम्ति, हाम्रो सहरको निम्ति, हाम्रो साँच्चै नै गाउँ बस्तीको निम्ति प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको निम्ति धन्यवाद प्रभु, धन्यवाद।
thank you. ज्यू परमेश्वर,
आज यो प्लेटफर्म नभए हामी यति बेला सुतिरहेको हुन्थ्यौँ होला प्रभु, तर साँच्चै नै तपाईँले कति महान हुनुहुन्छ।
ज्यू परमेश्वर,
हामीलाई हर समय जागर, प्रार्थना गर, परीक्षामा नपर भनेको वचन अनुसार प्रभु तपाईँले हामीलाई यो समय जगाउनु भयो प्रभु। तपाईँले रातभरि हामीलाई मिठो निन्द्रा दिनुहुन्छ, फेरि बिहान उठाउनुहुन्छ, जगाउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद।
ज्यू परमेश्वर,
आजको बिहानी फेरि पनि आज हाम्रो सहर, हाम्रो कालिम्पोङ, हाम्रो गाउँ बस्तीको निम्ति, हाम्रो जातिको निम्ति हामी प्रार्थना गर्न आएका छौँ प्रभु। तपाईँले साँच्चै नै हामी हरेकको प्रार्थनाहरू सुनिरहनु भएको छ। हामी एक एकको प्रार्थना तपाईँले कहिले पनि अनसुनी गर्नुभएको छैन प्रभु।
ज्यू परमेश्वर,
जब हामी तपाईँको चरणमा आउँछौँ, आफ्नो दुःखहरू पोखाउँछौँ सबै त्यो दुःखहरू टिपेर लानुहुन्छ अनि सबै हाम्रो कष्टहरू सबै प्रभु तपाईँले बोक्नुहुन्छ अनि तपाईँले आफ्नो हल्का अनि सजिलो जुवा तपाईँले हामीलाई दिनुहुन्छ प्रभु। हाम्रो बिसाउने ठाउँ तपाईँ हुनुहुन्छ प्रभु।
ज्यू परमेश्वर।
तपाईँले हाम्रो सबै भारी गह्रौँ बोझहरूलाई तपाईँले बोक्नुहुन्छ प्रभु। आज हामीले कति असल प्रभु तपाईँलाई पाएका छौँ। तपाईँ जस्तो परमेश्वर हामीले कहीँ पनि पाउन सक्दैनौँ अनि तपाईँ परमेश्वरको तुलना त हामी कुनै कुरासँग गर्न सक्दैनौँ प्रभु।
ज्यू परमेश्वर।
ओ प्रभु, तपाईँ सारा सृष्टिका मालिक, सारा ब्रह्माण्डका परमेश्वर, सबै देवहरूका देव अनि प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। तपाईँले सबैलाई देख्नुहुन्छ, तपाईँबाट कोही पनि प्रभु कतिचोटि भागे तापनि तर लुक्न सक्दैन प्रभु। तपाईँ त अन्तर्यामी, सर्वज्ञानी, सर्वशक्ति परमेश्वर, सर्वन्यायी परमेश्वर हुनुहुन्छ। हामी तपाईँको चरणमा आएका छौँ अनि तपाईँलाई पुकार्दछौँ प्रभु।
ज्यू
हाम्रो सबै दुःखहरू तपाईँमा बिसाउँदछौँ, किनभने तपाईँको वचनले भन्छ साँच्चै नै हितोपदेश 16:3 आज तेरो सबै भरोसा सबै कुरा ममा सुम्पिदेऊ भन्नुभएको छ।
ज्यू ज्यू परमेश्वर पिताजी।
यसकारण प्रभु हामी तपाईँको अघि सुम्पिन्छौँ हाम्रो सबै कुरा। विशेष परमेश्वर हामीलाई जुन ठाउँमा तपाईँले राख्नु भएको छ, जुन सहर दिनुभएको छ, त्यो सहरमा पनि प्रभु तपाईँको निगाह राखिदिनुहोस्। आज हाम्रो सबै सहरलाई तपाईँले बचाएर राखिदिनुहोस्। साँच्ची नै प्रभु यर्मिया 5:1 वचन अनुसार आज एउटा मानिसको प्रार्थनाले गर्दा सबै सहरमा क्षमा हुनेछ भन्नुभएको छ प्रभु। यसरी धेरै तपाईँको छोराछोरीले आज दिन प्रतिदिन आज हामी यसरी आइपिटी टिम सबै मिलेर परिवार मिलेर प्रभु हामी निरन्तर हाम्रो सहरको निम्ति, आफ्नो आफ्नो सहरको निम्ति प्रार्थना गरिरहेका छौँ अनि त्यो प्रार्थनाको उत्तर तपाईँले दिइरहनु भएको छ। आजको दिनहरूसम्म प्रभु तपाईँले यति धेरै अनुग्रह गरेर राख्नु भएको छ प्रभु, हरेक कुराहरूबाट तपाईँले बचाउनु भएको छ। तपाईँलाई धन्यवाद।
ज्यू
फेरि पनि प्रभु हामी तपाईँसँग निरन्तर प्रार्थना गर्छौँ प्रभु। हाम्रो सहरलाई साँच्ची नै तपाईँको खाँचो छ। हाम्रो सहरको चारैपट्टि प्रभु पूर्व पश्चिम उत्तर दक्षिण तपाईँको सुरक्षा दिनुहोस्।
ज्यू
जकरिया 2:5 सुरक्षा दिनुहोस्। यस भूमिलाई प्रभु तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। आज कति रक्तपातका कुराहरू भएको छ, कति घिनलाग्दा कामहरू तपाईँको दृष्टिमा कति मन नपर्दो कामहरू भइरहेको छ। तपाईँले सबै कुरो देख्नु भएको छ प्रभु, कुनै कुरा लुकेको छैन प्रभु।
ज्यू परमेश्वर।
तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज हामी साँच्ची नै यो कालिम्पोङको बिहाफबाट क्षमा माग्छौँ प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। आज कति तपाईँको छोराछोरीहरू छ, विश्वासीहरू छ, गुरुजनहरू छ प्रभु, आज उनीहरूमाथि पनि तपाईँको निगाह राखिदिनुहोस् प्रभु। तपाईँको स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। आज एक दोस्रोको विरोधमा होइन प्रभु, तर परमेश्वर सत्यलाई पछ्याउँदै तपाईँको आज्ञालाई पालन गर्दै तपाईँलाई साँच्ची नै मनपर्दो कामहरू गर्न सकेको होस् प्रभु।
ज्यू
आज हाम्रो कालिम्पोङको हरेक विश्वासीहरू, हरेक गुरुजनहरू, जति पनि मण्डली मण्डलीहरू छ प्रभु, त्यो मण्डली मण्डलीमा हामी तपाईँको आशिष हामी माग्छौँ प्रभु।
ज्यू परमेश्वर। ज्यू
भजन 133 वचन अनुसार प्रभु समाजका दाजुभाइहरू एकतामा भएर बस्नु कति मनोहरको कुरा भन्नुभएको छ। त्यो हारुनको शिरदेखि बगेको त्यो साँच्चै नै तेल वस्त्रको किनारसम्म चुहेको जस्तो त्यो प्रेम हालिदिनुहोस् अनि त्यो आशिष बगाइदिनुहोस् प्रभु।
ज्यू परमेश्वर।
फेरि पनि हाम्रो कालिम्पोङको सबै हराएको त्यो महिमा फेरि पनि दोबारा रूपमा तपाईँले खन्याइदिनुहोस् परमेश्वर।
ज्यू परमेश्वर।
हामी केही कुरा मागिरहेका छौँ तपाईँमा मेरो राजा प्रभु, तपाईँसँग जे कुरा माग्छौँ तपाईँले दिनुहुन्छ प्रभु।
ज्यू परमेश्वर।
सबै कुरोको समय छ प्रभु, त्यो समयलाई हामीले पर्खिरहेका छौँ। जे जस्तो तपाईँको विरोधमा प्रभु काम भए तापनि, तपाईँलाई दुखित पारे तापनि, तर तपाईँले कहिले पनि प्रभु आज त्यो हामीले गरेको गल्ती अनुसार सजाय दिनुभएको छैन। हाम्रो जति पनि आज कालिम्पोङमा भएको हरेक तपाईँको छोराछोरीले जति तपाईँको विरोधमा काम गरे प्रभु, त्यो सबै कुरालाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु।
ज्यू परमेश्वर।
अब फेरि पनि तपाईँको अभिषेक पवित्र आत्माको शक्तिमा भएर खडा भएर प्रभु तपाईँको राज्य ल्याउन सकेको होस् प्रभु। अनि विशेष हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो कालिम्पोङमा कति नबाँचेको आत्माहरू छ, धेरै छ प्रभु, धेरै जातिहरू छ प्रभु।
परमेश्वर। ज्यू
परमेश्वर ती सबैले पनि प्रभु तपाईँ परमेश्वरलाई प्रभु पाउन सकेको, जसरी तपाईँले हामीलाई प्रभु चुन्नुभयो, हामीले तपाईँलाई रोजेनौँ तर तपाईँले हामीलाई रोज्नुभयो प्रभु।
परमेश्वर। ज्यू परमेश्वर।
त्यसरी नै परमेश्वर हरेक हामी जाति, हाम्रो कालिम्पोङको हरेक वासीहरूको निम्ति तपाईँको चरणमा उनीहरूको आत्मालाई भजन 2:8 वचन अनुसार हामी माग्छौँ परमेश्वर प्रभु। हरेकले हाम्रो जीवनहरूलाई प्रभु तपाईँको छोराछोरीहरूको जीवनहरूलाई हेर्दछ। आज हामी हरेक विश्वासीको जीवन चाहिँ साँच्चै नै पाँचौँ सुसमाचार हो।
आज हाम्रो जीवनमा तपाईँ येशूलाई देख्न सकेको होस् प्रभु, हामी प्रार्थना गर्छौँ।
परमेश्वर।
प्रभु पवित्र आत्मा, तपाईँले हामीमा भएको हरेक मैलो दागहरूलाई प्रभु तपाईँको लहुले धोइदिनुहोस्। यशैया 1:18 वचन अनुसार सिन्दुरे रङको पाप पनि गाढा रता रङलाई पनि प्रभु तपाईँले हिउँभन्दा सेतो तपाईँले बनाइदिन होस्, हामी प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ विशेष हाम्रो कालिम्पोङको जति पनि महिला कुराहरू छ, घिनलाग्दा कुराहरू प्रभु तपाईँलाई मन नपर्ने कुराहरू धेरै छ, व्यभिचारका कुराहरू छ, मदपानका कुराहरू छ प्रभु, यसरी भ्रष्टाचारका कुराहरू छ प्रभु। आज ती सबैलाई हामी यीशुको नाममा हटाउँदछौँ प्रभु। तपाईँ येशूको नाममा सबै त्यो घिनलाग्दा कामहरू चाहिँ प्रभु तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। अब क्लिन गर्नुहोस् प्रभु। साँच्ची नै तपाईँको दिन नजिक छ, यो सबै समयहरूले बताइरहेको छ। अब यो दिनहरूमा प्रभु आज हामी प्रत्येक चाहिँ तयार हुन पर्छ।
ज्यू ज्यू
पवित्र आत्माको शक्तिमा मात्र प्रभु हामी बलियो हुन सक्छौँ।
ज्यू
हाम्रो बलमा, बुद्धिमा, ज्ञानमा होइन, पवित्र आत्मा तपाईँको शक्तिमा हामी एक एकलाई अब तपाईँपट्टि फर्किने समय आएको छ प्रभु।
ज्यू
अनि हरेकको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्ने हामीलाई तपाईँले बनाउन होस्। तपाईँले हेरिरहनु भएको छ, कहिले मेरो छोराछोरी फर्केर आउँछ भनेर प्रभु पर्खिरहनु भएको छ। जसरी त्यो उडाउ पुत्रको बाबुले आफ्नो छोरालाई फर्केर आउँछ भनेर हेरिरहेको जस्तै प्रभु आज तपाईँले हामीलाई हेरिरहनु भएको छ, हाम्रो कालिम्पोङलाई, हाम्रो जातिहरूलाई प्रभु। जसरी त्यो उडाउ पुत्रको होस खोलियो तब ऊ आफ्नो बाबु कहाँ फर्केर गएको छ, त्यस्तै आज हामी हरेकको होसलाई खोलिदिनुहोस्, आत्मिकी आँखालाई खोलिदिनुहोस् प्रभु। एफिसी 1:17 अनि 18 वचन अनुसार हाम्रो आत्मिकी आँखालाई चहकिलो बनाइदिनु होस्, हामी तपाईँ कहाँ फर्केर आउन सकौँ प्रभु।
ज्यू परमेश्वर।
किनभने परमेश्वर संसारको कुरा त सबै कुरा तपाईँ बिना त व्यर्थ छ।
ज्यू
ओ प्रभु, संसार त साँच्ची नै हाम्रो यो नागरिक होइन प्रभु, हाम्रो नागरिक त स्वर्गीय हो प्रभु। संसारमा हामी आउँदा केही पनि लिएर आएका थिएनौँ प्रभु, संसारको थोक त हामी केही पनि लिएर जान सक्दैनौँ प्रभु।
ज्यू परमेश्वर।
यसै कारण प्रभु आज हामी परमेश्वर तपाईँको बाटोलाई हेर्छौँ, तपाईँलाई पछ्याउँछौँ प्रभु। आज हामीलाई सधैँ त्यो माथिको कुरालाई खोज्ने, स्वर्गीयको कुरालाई रोज्ने तपाईँले हामीलाई बनाउन होस् प्रभु, हामी प्रार्थना गर्छौँ। अब हाम्रो जातिमाथि तपाईँको अनुग्रहको हात राखिदिनुहोस् प्रभु।
ज्यू
प्रभु तपाईँका पश्चातापी बनेर सबैजना फर्केर आउन सकेको होस्।
ज्यू परमेश्वर।
विशेष परमेश्वर हाम्रो कालिम्पोङका हरेक जवान नानीहरूमाथि तपाईँले अनुग्रह गरिदिनुहोस् प्रभु। आज कति तपाईँलाई मन नपर्दो कामहरू, घिनलाग्दा कामहरू, व्यभिचारका कुराहरू भइरहेको छ, रिलेसनसिपमा बसेर कति प्रभु एबोर्सनका कुराहरू, हत्याका कुराहरू भइरहेको छ प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
तपाईँले आज उनीहरूमाथि दया गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अब हाम्रो हरेक जवान छोराछोरीहरूलाई प्रभु तपाईँका फर्केर आउन सकेको होस् प्रभु।
क्षमा गरिदिनु। ज्यू परमेश्वर पिता जय।
उनीहरूलाई तपाईँले साँच्चै नै तपाईँको भय हालिदिनुहोस्।
ज्यू प्रभु।
जब तपाईँको डर राख्छ भने प्रभु यो सबै नराम्रो कामहरूबाट अलग्ग बस्न सक्छ प्रभु।
ज्यू परमेश्वर। ज्यू परमेश्वर।
परमेश्वर हामी प्रार्थना गर्छौँ हाम्रो प्रत्येक जवान छोराछोरीहरूलाई तपाईँले बचाउन होस्। हाम्रो जति पनि बढ्दै गरेका नानीहरू छ प्रभु, सानो सन्डे स्कुलको नानीदेखि लिएर टिनेजमा पुगेको नानीहरूलाई प्रभु तपाईँले बचाउन होस् प्रभु।
ज्यू प्रभु।
आज यिनीहरूले पनि असल शिक्षाहरू पाउन पर्छ। आज कति नानीहरू यो दिनहरूमा कति असल शिक्षाहरू पाइरहेको छ, त्यो नानीहरू कति धन्यको हो प्रभु।
ज्यू परमेश्वर। ज्यू प्रभु।
तर आज हाम्रो कालिम्पोङकै नानीहरूले यो कुराहरू प्रभु पाइरहेको छ र लिन सकेको छैन प्रभु। प्रभु हामी यो नानीहरूको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ प्रभु। हाम्रो प्रत्येक नानीहरू चाहिँ साँच्चै नै शिक्षाको कमीले नष्ट नभएको होस् प्रभु। प्रभु आफ्नो आमा बाबुले साँच्चै नै संसारको एजुकेसनको निम्ति त धेरै खर्चहरू गर्छ, धेरै समयहरू दिन्छ, तर प्रभु शरीरको निम्ति मात्र प्रभु ठुलो पद पोजिसन पाओस् भनेर ओ प्रभु, तर आत्मा चाहिँ साँच्चै नै यति साह्रो कमजोर दुर्बल भएर संसारको अभिलाषाहरूमा संसारमा ढल्किरहेको छ, अनि शरीर त मर्छ मर्छ आत्मा पनि मरिरहेको छ प्रभु।
ज्यू परमेश्वर। ज्यू प्रभु। ज्यू परमेश्वर।
तपाईँले साँच्चै नै हाम्रो हरेक नानीहरूलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु।
ज्यू परमेश्वर। Yes, Lord.
हरेक पेरेन्ट्सहरूले साँच्चै नै प्रभु उनीहरूको आँखालाई खोलिदिनुहोस् प्रभु।
परमेश्वर खोलिदिनु।
जसरी शारीरिक शिक्षाहरूमा धेरै खर्च धेरै समय बिताउँछ त्यसरी आत्मिकी कुराहरूमा पनि प्रभु स्वर्गीयका कुराहरूमा पनि मन लगाउन सकेको प्रभु।
ज्यू परमेश्वर।
ओ प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले पर्खिरहनु भएको छ।
आज कहिले मेरो छोराछोरी फर्केर आउँछ भनेर प्रभु।
ज्यू परमेश्वर।
ओ प्रभु, हरेक आमा बाबुलाई त्यो स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभु, त्यो बुद्धि दिनुहोस् परमेश्वर प्रभु, त्यो समझ शक्तिले भरिदिनुहोस् प्रभु, वचन अनुसारको समाजले भरिदिनुहोस् प्रभु।
परमेश्वर पिताजी।
हामी प्रार्थना गर्छौँ प्रभु।
ज्यू प्रभु।
संसार त्यति साह्रो डर लाग्दो छ, आज नमारौँ अनि नाश गरौँ नरकमा हाल्नको निम्ति साँच्चै नै यति धेरै नराम्रा थरी थरी किसिम किसिमका बहनाहरू ल्याएर प्रभु आज नानीहरूलाई, आमाहरूलाई, बाउहरू सबैलाई प्रभु संसारपट्टि फर्काइरहेको छ।
ज्यू परमेश्वर। ज्यू
ओ प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, संसारको कुनै कुराले प्रभु तपाईँदेखि टाढो हुन नसकोस्। विशेष प्रभु हाम्रो हरेक आउँदो नानीहरूलाई प्रभु, यो नानीहरूले प्रभु तपाईँको सेवा गर्न पर्छ, आज हुर्केको पुत्रहरू बन्न पर्छ प्रभु।
परमेश्वर।
तपाईँको चरणमा राखिदिन्छौँ प्रत्येक नानीहरूलाई प्रभु, तपाईँले नै बचाउन होस्।
ज्यू प्रभु।
तपाईँमा कुनै कुरो असम्भव छैन, तपाईँमा सबै कुरो सम्भव छ। तपाईँ अचम्म अनि उद्देश्यको काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँ हिजो अनि आज सधैँ समान हुनुहुन्छ प्रभु, तपाईँ कहिले पनि बदलिनुहुन्न प्रभु।
ज्यू प्रभु। ज्यू
तपाईँको चरणमा राख्छौँ।
ज्यू प्रभु।
विशेष प्रभु यो दिनहरूमा साँच्चै नै यति धेरै मानिसहरूको प्रेम सेलाएर गएको छ। आज मण्डलीमा सङ्गतिमा जानु सक्दैन, हरेक बाबुहरू आमाहरू यति धेरै अल्छी भएको छ प्रभु।
ज्यू प्रभु। ज्यू प्रभु।
प्रभु तपाईँलाई दिन पर्ने आदर अनि महिमा दिन सकेको छैन, आज यति साह्रो सङ्गतिदेखि भागिरहेको छ प्रभु।
छैन परमेश्वर।
आज आइतबारको दिन पनि एक दिन सङ्गति जान सक्दैन प्रभु।
ज्यू प्रभु।
तपाईँले त साँच्चै नै 6 दिन साँच्चै नै सबै कुरो 6 दिनसम्म तपाईँले बनाएर सातौँ दिनलाई विश्राम दिएर त्यो दिनलाई पवित्र अनि आशिष दिनुभएको दिन हो प्रभु। अनि परमेश्वर आज विश्राम दिनलाई पालन गर भनेर तपाईँले भन्नुभएको छ, तर प्रभु आज यति धेरै अल्छी भएको छ प्रभु, सङ्गतिदेखि भागिरहेको छ प्रभु, तपाईँदेखि भागिरहेको छ।
ज्यू परमेश्वर पिताजी।
त्यो आशिष पाउने दिनहरूमा पनि प्रभु जान सकेको छैन प्रभु। तपाईँले त्यो सबैलाई आज सङ्गतिमा जाने मन तपाईँले दिनुहोस् परमेश्वर।
ज्यू प्रभु।
जब हामी सङ्गतिमा रहन्छौँ तब तपाईँको उपस्थितिमा रहन्छौँ प्रभु, किनभने प्रभु हामी सङ्गतिमा जाँदा हाम्रो बीचमा प्रार्थना हुन्छ, प्रशंसा हुन्छ, आराधना हुन्छ, वचन हुन्छ।
Yes, Lord. Yes, Lord.
जब हामी वचन सुन्छौँ तब हाम्रो विश्वासहरू बढ्छ। जब विश्वास बढेपछि हामी संसारलाई जित्न सक्छौँ। यसै कारण प्रभु तपाईँको वचन अनुसार यो दिनहरूमा यति धेरै अनिकाल परिरहेको छ प्रभु।
ज्यू परमेश्वर।
आमोस 8:11 वचन अनुसार अनिकाल त्यो खानपिनको होइन, तर वचन सुन्ने मानिसहरूको अनिकाल भइरहेको छ प्रभु। वचन सुन्न सक्दैन प्रभु। हामी प्रार्थना गर्छौँ आज हाम्रो मण्डलीहरूमा पनि प्रभु यति धेरै प्रभु अल्छी भइरहेको छ प्रभु। त्यो अल्छीको आत्मालाई हटाइदिनुहोस्, सङ्गतिमा आउने मन दिनुहोस् प्रभु।
ज्यू परमेश्वर पिताजी, हटाइदिनुहोस् प्रभु।
जवानहरू पनि प्रभु यति धेरै भागिरहेको छ प्रभु।
ज्यू परमेश्वर पिताजी।
आज प्रत्येक जवानहरूलाई पनि तपाईँले आउने मन दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु। मेरो राजा, मेरो मालिक प्रभु तपाईँलाई धन्यवाद। यसरी हाम्रो कालिम्पोङको हरेक कुना कुनामा प्रभु तपाईँको कामहरू हुन पर्छ प्रभु। तपाईँले दया गर, हाम्रो कालिम्पोङको सबै भ्रष्टाचारका कुराहरू हटाइदिनुहोस् प्रभु।
ज्यू
आज हाम्रो कालिम्पोङमा साँच्चै नै प्रभु तपाईँको महिमा फर्केर आउन पर्छ प्रभु। हामी तपाईँसँग मागिरहेका छौँ प्रभु।
ज्यू। Yes, Lord. Yes, Lord.
ओ परमेश्वर, माग्नेलाई तपाईँले दिनुहुन्छ, खोज्नेले भेटाउँछ, घचघचाउनको निम्ति उघारिनेछ।
दिनुहुन्छ परमेश्वर पिताजी।
हामीले यही मागिरहेका छौँ प्रभु।
ज्यू प्रभु।
ओ परमेश्वर, तपाईँले साँच्चै नै प्रभु
Thank you, Lord. धन्यवाद येशू।
बन्नुहुन पहिला नै प्रभु सबैजना फर्केर आउन सकेको तपाईँको चरणमा मेरो बुबा तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद।
ज्यू परमेश्वर, ज्यू प्रभु, ज्यू। धन्यवाद, धन्यवाद।
साँच्चै नै प्रभु तपाईँले आज हामीलाई यति धेरै माया गर्नुभएको छ। विशेष प्रभु हामी यो आइपिटी टिमको निम्ति प्रार्थना गर्छौँ प्रभु।
ज्यू परमेश्वर।
तपाईँले यसरी प्रार्थना गर्ने धाँधोमा उभिएर प्रार्थना गर्ने छोराछोरी खडा गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
ज्यू परमेश्वर पिताजी, thank you Lord.
आज हामी सबै हाम्रो आइपिटी परिवारमा तपाईँको आशिष हामी माग्छौँ।
धन्यवाद। ज्यू परमेश्वर,
यसरी नै निरन्तर प्रभु हामीलाई प्रार्थना गरिरहने त्यो जीवन तपाईँले दिनुहोस् प्रभु।
दिनुहोस् प्रभु, दिनुहोस्।
आज तपाईँले त्यो शक्ति दिनु भएन भने हामीले केही पनि गर्न सक्दैनौँ प्रभु।
सक्दैनौँ प्रभु, सक्दैनौँ।
प्रभु पवित्र आत्मा हामी एक एकमाथि तपाईँको शक्तिले भर्नुहोस् प्रभु।
ज्यू पवित्र
प्रभु यसरी हामी साँच्चै नै प्रभु हर बिहान तपाईँको चरणमा आउँछौँ अनि आफ्नो आफ्नो सहर गाउँको निम्ति प्रार्थना गरिरहेका छौँ प्रभु।
ज्यू परमेश्वर,
आज साँच्चै नै हामी एक एकलाई प्रभु तपाईँको शक्तिमा खडा गर्नुहोस् प्रभु। विशेष आफ्नो दास प्रभु पास्टर बाबु हेडिनलाई प्रभु आज तपाईँलाई धन्यवाद दिन्छौँ।
ज्यू परमेश्वर,
आज हाम्रो निम्ति असल प्रभु दास तपाईँले दिनुभयो प्रभु यो दिनहरूमा। ओ प्रभु आज यति धेरै बोझ लिएर प्रभु प्रार्थना गरिरहेको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
ज्यू परमेश्वर।
यो दिनहरूमा साँच्ची नै हामीलाई अगुवाई लिड गरिरहेको छ प्रभु। आफ्नो छोरालाई प्रभु धेरै आशिष दिनुहोस्। अझै प्रभु तपाईँको आत्मामा तपाईँको शक्तिमा अझै भर्दै लानुहोस्। यसरी धेरै कामहरू दिनुभएको छ, कति जिम्मेवारको कामहरू छ प्रभु, धेरै जग्गा जग्गा गएर वचनहरू सुनाउनु पर्छ। यसरी हर बिहानी प्रभु आज हाम्रो निम्ति प्रभु प्रार्थना गरिरहेको छ प्रभु। आज उहाँको परिवारमा तपाईँको आशिष हामी माग्छौँ प्रभु। उहाँको सबै मण्डलीहरूमाथि तपाईँको आशिष हामी माग्दछौँ प्रभु। प्रभु साँच्चै नै आज हामीले असल दास पाउन सक्यौँ प्रभु। आज मोशा अनि योशू जस्तै प्रभु लिड गर्ने दास तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद प्रभु, धन्यवाद प्रभु। आज हामीलाई यो आइपिटी प्लेटफर्म नदिएको भए, आफ्नो दास आज हाम्रो लिड नगरेको भए हामी यति बेला सुतिरहेको हुन्छ प्रभु। तर प्रभु तपाईँले हामीलाई कति असल प्लेटफर्म दिनुभयो, कति असल दास दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। यसरी प्रभु जति पनि आज हामी प्रभु देश विदेशमा छौँ प्रभु, प्रभु आफ्नो आफ्नो ठाउँमा यस समय फेरि फेरि भेला भएर प्रभु हिब्रू 10:25 वचन अनुसार परमेश्वर हामी भेला भएर प्रार्थना गरिरहेका छौँ प्रभु। हाम्रो प्रत्येक परिवारमा तपाईँको आशिष दिनुहोस्। जस्तो समस्याहरू भए तापनि, आँधी बेरीहरू आए तापनि प्रभु, तर हामीलाई अझै बलियो त्यो चट्टानमा बसालेको घर जस्तो मजबुत अनि बलियो तपाईँले बनाउनु होस्। यसरी नै प्रभु निरन्तर प्रभु प्रार्थना गरिरहने जीवन तपाईँले हामीलाई दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो बिचमा प्रभु कति असल असल छोरीहरू तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद प्रभु।
धन्यवाद येशू, धन्यवाद प्रभु, thank you, thank you, धन्यवाद प्रभु।
परमेश्वर प्रभु आज हामी प्रत्येक परिवारमा उहाँको हरेक परिवारहरूमा तपाईँको आशिष माग्छौँ प्रभु, किनभने तपाईँले भन्नुभएको छ आशिषलाई रोज अनि जीवनलाई रोज भन्नुभएको छ।
ज्यू परमेश्वर, हजुर परमेश्वर, ज्यू परमेश्वर,
हामी यो दिनहरूमा तपाईँको आशिषलाई रोज्छौँ अनि जीवनलाई रोज्छौँ अनि तपाईँलाई नै पछ्याउँछौँ प्रभु, तपाईँलाई नै खोज्दछौँ, तपाईँलाई नै पुकार्दछौँ प्रभु।
ज्यू परमेश्वर। Yes, Lord, yes, Lord, yes.
तपाईँकै बाटोलाई हामी हेर्छौँ प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू परमेश्वर,
हाम्रो आँखालाई साँच्ची नै संसारपट्टि हेर्नदेखि हामीलाई साँच्चै नै बचाउन होस्। हाम्रो आँखाले हामी सधैँ तपाईँको बाटोलाई हेर्छौँ।
ज्यू परमेश्वर,
जसरी प्रभु एलिसाले एलियालाई पछ्याएर हेरिरहेको थियो, एक टक लाएर हेरिरहँदा साँच्चै नै प्रभु एलियालाई जुन अग्निमय रथ आएको आज देख्न सक्यो, अनि यसै कारण एलिसाले दोबारा आशिष पाउन सक्यो प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर पिताजी,
आज हाम्रो जीवनहरूमा पनि प्रभु यो दिनहरूमा प्रभु आज हामी दोबारा आशिष हामी माग्छौँ प्रभु।
ज्यू परमेश्वर पिताजी,
पवित्रताको जीवन दिनुहोस्। हामी हरेकलाई हाम्रो प्राण आत्मा शरीरलाई चोखो अनि पवित्र गरिदिनुहोस् प्रभु।
ज्यू परमेश्वर,
तपाईँ त जान्नुहुन्छ हामी हरेकको हृदयको कुराहरू प्रभु, तपाईँ जान्नुहुन्छ।
ज्यू
मानिसले हाम्रो बाहिरी रूप हेर्छ, तर तपाईँ हाम्रो भित्र रूप हेर्ने परमेश्वर हुनुहुन्छ प्रभु।
परमेश्वर,
हामी सधैँ तपाईँलाई नै खुसी पार्ने कामहरू गर्न चाहन्छौँ, तपाईँलाई नै आज रिझाउन चाहन्छौँ प्रभु।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
आज प्रभु संसारको मानिसहरूले हामीलाई जस्तो रूपमा हेरे तापनि तर तपाईँको रूपमा चाहिँ साँच्चै नै तपाईँले हेर्दा चाहिँ तपाईँको मन पर्दो छोराछोरीले भेटाउन सकेको होस् प्रभु।
ज्यू परमेश्वर, आत्मा,
हाम्रो जीवनमा हुने सबै मैलो कुराहरू, कतिवटामा रिस, घमण्ड, अहमपना, लोभ, लालच, व्यभिचारका कुराहरू, गलाती 5:19 अनि 20 का कुराहरूलाई येशूको नाममा हटाउँदछौँ।
ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू,
आज गलाती 5:22 फलहरूले हाम्रो जीवनहरूलाई सधैँ भर्दै लान होस्।
ज्यू,
अनि प्रभु यसै 11:2 त्यो सात आत्माले हामीलाई भर्दै लानुहोस् हामी एक एकलाई प्रभु। यो दिनहरूमा साँच्ची नै प्रभु हामी तपाईँमा लागिरहने, तपाईँलाई खोजिरहने हामीलाई बनाउन होस् प्रभु।
ज्यू
तपाईँलाई धन्यवाद। हाम्रो सहरको सुरक्षा तपाईँसँग माग्छौँ, हाम्रो जातिहरूमाथि तपाईँको अनुग्रह माग्छौँ। हाम्रो जति पनि प्रभु परिवारहरू छ प्रभु, हामी यहाँ भएको जति पनि भेला भएर यसरी प्रार्थना गर्ने हाम्रो टिमहरूमाथि प्रभु तपाईँको अनुग्रह माग्छौँ।
ज्यू परमेश्वर, ज्यू ज्यू परमेश्वर,
तपाईँको छत्र छाया मुनि, तपाईँको पखेटा मुनि हामीलाई सधैँ लुकाउन होस्।
जकरिया 2:5 को सुरक्षा सधैँ तपाईँले हामीलाई दिनुहोस् प्रभु। भजन 91:1-16 को सुरक्षा सधैँ तपाईँले हामीलाई दिनुहोस् प्रभु। धन्यवाद। तपाईँलाई सधैँ आत्मा अनि सत्यमा पुज्दै तपाईँलाई सधैँ खुसी पार्ने कामहरू गर्न सकौँ प्रभु। धन्यवाद परमेश्वर, तपाईँले दिनुभएको सुन्दर मिठो सङ्गति प्रभु, तपाईँले यो बिहानी फेरि पनि तपाईँको चरणमा आएर तपाईँलाई पुकारा गर्न पायौँ, अन्तर्विन्ती राख्न पायौँ। जति पनि हामीले जाने नजाने गरेको प्रार्थनाहरू, यस ठाउँबाट गरेको प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ। अनि परमेश्वर, आज हामीले कतिवटामा भन्न जानेनौँ होला, माग्न जानेनौँ होला प्रभु, प्रार्थना गर्न जानेनौँ होला, त्यो सबै कुरालाई तपाईँले क्षमा गरिदिनुहोस् भन्ने बिन्ती चढाउँदै फेरि पनि बाँकी सबै प्रभु प्रार्थनाको विषय तपाईँ येशूको हातमा राख्दै आशिष माग्छु पुत्र येशूको नाममा, आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो विषयहरू छ आज 11 तारिक, आज 12मा, 12 मार्चमा हाम्रो विषय चाहिँ 14 नम्बर अनि 14 नम्बरमा के लेखेको छ भने डरको कारण आज साँगुरेको हृदयबाट स्वतन्त्र है। यहाँ लेखेको छ डरको कारण अनि साँगुरिएको हृदयबाट स्वतन्त्रको निम्ति हामी प्रार्थना गर्छौँ र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न यो पदहरू।
भजन सङ्ग्रह 42:5। हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् अनि किन तँ म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। दोस्रो कोरिन्थी 6:12। तिमीहरूको लागि हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरू पो तिमीहरूको हृदयहरूमा साँघुरो छौ। पहिलो यूहन्ना 4:4। हे साना नानीहरू हो, तिमीहरू परमेश्वरको हौ र तिमीहरू तिनीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। डरको कारण साँगुरेको हृदयबाट स्वतन्त्र। पवित्र आत्मा, जसै हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ यस बिहानको घडी, अनि प्रभु यहाँ दिएको विषय जो छ आज डरको कारण आज साँगुरेको हृदयबाट अनि स्वतन्त्र। अनि साँच्ची नै प्यारो प्रभु, आज यो स्पिरिट अफ फियरले आज कति परिवारहरूलाई, आज कतिवटा समाजहरूलाई, अनि प्रभु आज कतिवटा जातिहरूलाई आज थिचो मिचो अनि कैद र बन्धनमा राखेको छ। अनि प्रभु आज त्यसरी नै हाम्रो जाति पनि प्यारो प्रभु यो कैद र बन्धनमा अनि प्यारो प्रभु आज छन्। आज परिवारहरू, आज कति इन्डिभिजुअलहरू, कति समाजहरू, कति देशहरू अनि प्यारो प्रभु आज साँच्ची नै एउटा फियरमा अनि प्यारो प्रभु आज साँच्ची नै अनि जसको कारणले गर्दाखेरि अनि प्यारो प्रभु हाम्रो हृदयहरू चाहिँ अब साँगुरिएको कुरोहरू यहाँ प्यारो प्रभु लेखेको कुरो तपाईँको वचनले चाहिँ हामीलाई भन्दछ कि प्रभु तपाईँले हामीलाई डरको आत्मा दिन भएको छैन। You have not given us the spirit of fear. तर तपाईँले हामीलाई स्वतन्त्र हुनको निम्ति प्रभु तपाईँले बोलाउन भएको छ। हामीलाई स्वतन्त्र हुनको निम्ति प्रभु तपाईँले हामीलाई आज साँच्ची नै तपाईँको उपस्थितिमा अनि बोलाउन भएको छ। र सो यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँलाई, तपाईँले साँच्ची नै हामीलाई यो सबै प्रकारको डरको प्यारो प्रभु आज साँच्ची नै त्यसका योजना अनि डरको प्यारो प्रभु त्यो आत्मा अनि यो डर हामी भित्र उत्पन्न हुने प्यारो प्रभु यो सबै प्रकारको मानिसप्रतिको डर, आज प्रभु शासकहरूप्रतिको डर, आज प्यारो प्रभु समाजप्रतिको डर, आज मण्डली अगुवाजनहरूप्रतिको डर, यो सबै प्रकारको प्रभु आज युजलेस फियरहरूबाट तपाईँले हामीलाई स्वतन्त्र गर्नुहोस्। तर प्रभु आज तपाईँप्रतिको भय चाहिँ हाम्रो जीवनमा हुनपर्छ। अनि तपाईँको वचनले यो कुरो पनि भन्छ, आज हामीले डराउँछौँ भने चाहिँ प्रभु आज साँच्ची नै शरीर र प्यार प्रभु आज प्राण दुवैलाई नष्ट गर्न सक्ने परमेश्वरको डर मान्न भनिकन भन्दछ। आज मानिसहरूको होइन, जसले चाहिँ आफ्नो भनाइ, निन्दा, आफ्नो शब्दहरूबाट र प्रभु आज साँच्ची नै हामीलाई अनि प्रभु आज उनीहरूले अनि आफ्नो हातहरूबाट उनीहरूले हामीलाई प्यार प्रभु आज कुट्न सक्छ, पिट्न सक्छ, आक्रमण गर्न सक्छ, तर त्यो त केही समयको लागि मात्रै हो। तर प्रभु आज साँच्ची नै तपाईँले हामीलाई अनि प्यार प्रभु आज साँच्ची नै त्यो स्पिरिट अफ फियर यानि मानिसहरूको त्यो सबै प्रकारको शासकहरूको, अधिकारीहरूको, आज प्यार प्रभु आज साँच्ची नै सरकारहरूको प्यार प्रभु आज कतिवटा यस्ता डरहरू जुन डरको कारणले गर्दाखेरि आज मानिसहरू कैदमा छन् प्रभु, आज उनीहरू थिचोमिचोमा छन्, उनीहरू प्यार प्रभु आज साँच्ची नै एउटा दासत्वमा छन्, एउटा जेलखानमा उनीहरू बाँधिरहेको छन्। कतिजनाहरू यो डरको कारणले गर्दाखेरि प्रभु आज उनीहरू डिप्रेसनमा छन् प्यारो प्रभु, कतिजनाहरू रोगी र बिरामी भएका छन् प्यारो परमेश्वर पिताजी, र विभिन्न प्रकारको शरीरमा घटी कमी रोग र बिमारले आक्रमण गरेका छन् प्रभु। यो सबै विषयको लागि हामी प्रार्थना गर्छौँ। आज हामीमा भएको त्यो डरबाट तपाईँले प्रभु आज हामीलाई त्यो स्पिरिट अफ फियरबाट प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न भएको होस्। अनि हो प्यार प्रभु हाम्रो जाति प्यार प्रभु आज साँच्ची नै तपाईँमा अनि प्रभु आज कतिवटा क्षेत्रहरूमा जस्तै युद्धको क्षेत्रहरूमा उनीहरू फियरलेस छ, उनीहरू डराउँदैन। अनि साँच्ची नै प्यार प्रभु आज त्यो अभिषेक चाहिँ आज हाम्रो जातिलाई तपाईँले दिन नै भएको हो। तर प्रभु आज समय अनि प्यार प्रभुको कारणले गर्दाखेरि अनि प्रभु आज कतिवटा परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि र कतिचोटि प्यार प्रभु आज चोटहरू खाएको कारणले गर्दाखेरि, कतिचोटि प्यार प्रभु आज हेपाई हेला र निन्दा र थिचोमिचोमा परेको कारणले गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हाम्रो जाति चाहिँ आज आतङ्क र भयभीत र प्यारो प्रभु आज साँच्ची नै आज निराश र डरमा प्यारो प्रभु आज साँच्ची नै डुबिरहेका कुराहरू। अनि सो हामी यो समयमा अब त्यो सबै ब्यारियर्सहरूलाई, त्यो सबै प्रकारको प्यारो प्रभु त्यसका पर्खालहरूलाई, यो शत्रुले खडा गरेका यो किल्ला, यो गढ अनि प्यार प्रभु यो स्मारक र यो मूर्तिहरू अनि प्यार प्रभु आज नबूकदनेजर राजाले आफ्नो मूर्ति बनाएर प्रभु आज मानिसहरूलाई थिचोमिचोमा राखे झैँ अनि प्यार प्रभु आज सो यो प्रकारको डर अनि ले प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई अनि प्यार प्रभु आज थिचोमिचोमा आज भयभीत पारेर प्यारो परमेश्वर पिताजी र साथै प्यारो परमेश्वर पिताजी तपाईँका छोराछोरीहरूलाई जुन प्रकारको कैद र बन्धनहरूमा राखेको छ प्रभु, यो सबै क्षेत्रमा हामी तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई प्रभु हामी घोषणा गर्छौँ। अनि तपाईँले साँच्ची नै तपाईँको छोराछोरीहरूलाई तपाईँले प्रभु आज स्वतन्त्र गर्न भएको होस्। तपाईँले तपाईँका छोराछोरीहरूलाई यो सबै प्रकारको स्पिरिट अफ फियरबाट प्रभु तपाईँले कम्प्लिटली अनि डिल गर्नुहोस्। आज प्रभु आज साँच्ची नै हामीमा भएको त्यो डर यानि प्रभु आज त्यसको कुनै एउटा अनि अस्तित्व नै हाम्रो जीवनमा नरहेको होस्। त्यसका किल्ला, त्यसका गढ, त्यसका शरणस्थान, त्यसका ढाल, त्यसका रणनीति, त्यसका हात हतियारहरू सबैलाई प्रभु तपाईँको आगोले डढेलो लगाइदिनुहोस्। तपाईँको वचन जो घन जस्तो छ त्यसका सबै किल्लाहरूलाई तपाईँले अनि प्रभु भत्काइदिनुहोस् र तपाईँका छोराछोरीहरूलाई अनि प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। यस बिहानको घडी जसै हामीले प्रार्थना गरिरहेका छौँ आज प्यारो प्रभु यो सबै प्रकारको डर यानि नकारात्मक कुरो अनि जुन कुरोले चाहिँ प्यारो प्रभु आज साँच्ची नै हामीलाई अघि बढ्न दिँदैन, जुन कुरोले हामीलाई सेवकाई गर्नबाट प्यारो प्रभु आज रुकावटहरू लिएर आउँछ, जुन कुरोले आज हामी विश्वासमा प्यारो प्रभु हामी बढ्न सकेको छैनौँ अनि जसको कारणले गर्दाखेरि आज प्रभु तपाईँले जुन योजना र रणनीति अनि प्रभु आज ब्लू प्रिन्टहरू हाम्रो जीवनमा राखिदिनु भएको छ त्यसलाई फुलफिल गर्न नसक्नको लागि शत्रुले प्रभु आज धेरै प्रकारको आज योजनाहरू बनाए, शत्रुले धेरै प्रकारको रणनीतिहरू तयारी गरे र जसको कारणले गर्दाखेरि प्रभु आज हामीलाई हाम्रो लक्ष्यमा पुग्नदेखि प्यारो परमेश्वर आज साँच्ची नै अलग्गै गराएका छन्। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु यो समयमा। अनि जसै यो विषयको लागि हामीले प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब डरको कारणले प्रभु जति पनि साँगुरेका हृदय अनि प्यार प्रभु जो हाम्रो जातिमा प्यारो प्रभु आज छ अनि प्यार प्रभु आज साँच्ची नै इसाई समाजमा पनि प्रभु आज छ।
आज लिडर्सहरूमा छ, आज मण्डलीका सदस्यहरूमा छन्, आज अगुवाजनहरू छ। आज प्रभु हाम्रो जातिमा यो जति पनि साँगुरेको हृदयहरू प्यारो प्रभु आज जो चाहिँ आज डरद्वारा चाहिँ उत्पन्न भए र आज प्रभु त्यसले साँच्चै नै आज कतिजनाको जीवनलाई यस्तो दासत्वमा, थिचोमिचोमा अनि प्रभु आज आतङ्कमा राखेका छन्। तर प्रभु तपाईँले हामीलाई जसै यो स्वतन्त्र यानि पुत्रले जसलाई स्वतन्त्र गर्छ तिनीहरू चाहिँ स्वतन्त्र हुन्छ भन्नुभएको छ। र सो तपाईँले हामीलाई दिनुभएको त्यो अधिकार र अख्तियार अनुसार हामीले जे कुरोलाई पृथ्वीमा बाँध्छौँ अझ स्वर्गमा बाँधिनेछ, जे कुरोलाई खोल्छौँ स्वर्गमा बाँधिनेछ। अनि हरेक यो स्पिरिचुअल फियर जसले चाहिँ प्रभु आज हाम्रो जीवनमा आक्रमण गरिरहेका यो दुष्ट यानि यो फाउल स्पिरिट, अनि जसले चाहिँ हामीलाई आज प्रभु प्रार्थना गर्नदेखि हामीलाई आज रोक्दछ, हामीलाई सङ्गति गर्नदेखि प्रभु हामीलाई अलग्गै गर्दछ, हामीलाई आराधना गर्नदेखि हाम्रो ओठ र जिब्रोलाई बन्द गरिदिँदछ। आज प्यार प्रभु आज साँच्चै नै तपाईँको व्यवस्थाहरू पालन गर्नदेखि प्रभु हामीलाई अलग्गै गर्दैछ। यो सबै प्रकारको फाउल स्पिरिटहरूलाई प्रभु हामी येशूको नाउँमा हामी बाँध्दछौँ। आज प्रभु त्यो सबै प्यार प्रभु आज त्यसका हात हतियार, त्यसका साङ्लाहरू, त्यसका प्यार प्रभु अग्निबाणहरू, त्यसका रणनीति, त्यसका योजना, त्यसका सबै सेनाहरूलाई प्यार प्रभु हामी पन्छ्याउँदछौँ, हामी धपाउँदछौँ प्यार प्रभु। र हामी अझ साँच्चै नै हाम्रो जातिलाई, हाम्रो परिवारलाई, मण्डलीलाई प्यार प्रभु अगुवाजनहरूलाई हामी स्वतन्त्र गर्दछौँ प्यारो प्रभु। र साँच्चै नै तपाईँको स्वतन्त्र र विजयलाई यस बिहानको घडी प्रभु हामी घोषणा गर्छौँ। किनभने आज कतिजना प्यार प्रभु तपाईँका छोराछोरीहरू चाहिँ यसरी आतङ्कित भएर, भयभीत भएर प्यारो परमेश्वर पिताजी आज डरमा प्यार प्रभु आज साँच्चै नै बसिरहेका छन्। तर प्रभु जसै तपाईँको आत्मा हामीमाथि तपाईँले खन्याउनुहुन्छ, जसै तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ प्रभु हामीमा भएको यो डरको जुवारलाई पनि तपाईँले टुक्रा टुक्रा पारी प्यारो परमेश्वर पिताजी र तपाईँका छोराछोरीहरूलाई, हाम्रो जातिहरूलाई, हाम्रो अगुवाहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना बालकहरूलाई पनि प्रभु तपाईँले अझ स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि जसै प्यार प्रभु तपाईँको वचन अझ भजन सङ्ग्रह 42 अध्यायको 5 पदमा लेखिएको वचन अनुसार, हे मेरो प्राण तँ किन आज खिन्न हुन्छस् अनि किन त अझ म भित्र व्याकुल हुन्छस् भनेर प्रभु लेखेको छ। अझ परमप्रभुमाथि आशा राख, किनकि उहाँ अझ उहाँको चेहराको प्यार प्रभु सहायताको खातिर म अझै पनि उहाँको स्तुति अनि गर्नेछु। अनि साँच्ची नै प्यारो परमेश्वर तपाईँले हामीलाई अझ सबै यानि हर परिस्थिति र अवस्थामा तपाईँलाई महिमा दिन, तपाईँलाई प्रशंसा प्यार प्रभु दिन, तपाईँको नाउँलाई उच्च पार्नदेखि अझ कुनै कुरोले पनि प्रभु आज हामीलाई नरोकेको होस्। तर प्रभु त्यो उच्च प्रशंसालाई तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूबाट तपाईँले लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ र यसरी प्यारो प्रभु तपाईँको उपस्थितिमा आएर हामीले जतिवटा विषयहरूको निम्ति प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू हामीले गऱ्यौँ, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु आजको दिन आजको समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र जसै हामीले यो वचनलाई प्यारो प्रभु आज घोषणा गर्दै गर्दाखेरि अनि साँच्चै नै प्यारो प्रभु आज हामीमा भएको जुन चाहिँ त्यो खिन्नपन, त्यो रित्तोपन जो छ अनि जसले चाहिँ हामीलाई प्यारो प्रभु आज व्याकुल पार्छ, कतिवटा नराम्रो प्यारो प्रभु आज नेगेटिभ सोच र विचारहरू हाम्रो माइन्डहरूमा उत्पन्न भएको प्यारो प्रभु, कतिवटा प्यारो प्रभु आज नेगेटिभ थट्सहरू अनि प्रभु जसको कारणले गर्दाखेरि आज नकारात्मक विचारहरू जसको कारणले गर्दाखेरि हामीलाई प्रभु आज गल्ती र भुलहरू गर्न नै आज भाग्न र प्यारो प्रभु आज लुक्न नै प्यारो प्रभु हामीलाई लाउँछ। अनि जसरी प्रभु त्यो डरको स्पिरिटले चाहिँ आज हाम्रो जातिमाथि जसरी गोलियतले आएर धम्की दिए झैँ प्यारो प्रभु आज दिन प्रतिदिन प्यारो प्रभु हाम्रो जातिलाई आज धम्की दिइरहेको छन् भने प्यारो प्रभु आज जसै दाउद राजाले त्यो प्यारो प्रभु आज घुएत्रोलाई लिएर अनि प्यारो प्रभु आज त्यसको शिरमा त्यसको टाउकोमा प्यारो परमेश्वर पिताजी आज त्यो ढुङ्गालाई गाडिदिए प्यारो प्रभु आज त्यसरी नै यो सबै प्रकारको स्पिरिटलाई प्रभु हामी तपाईँको आज वचनलाई हामी पठाउँदछौँ। र जुन वचन चाहिँ जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो छ र जसले चाहिँ प्रभु आज हड्डी र मासीको जोड्नीलाई छोड्न छेड्न सक्दछ प्रभु, अनि जसले चाहिँ प्राण र आत्मालाई अलग्गै गर्न सक्ने, हाम्रो विचारहरूलाई अलग्गै गर्न सक्ने, सो प्रभु तपाईँको वचन जो चाहिँ घन जस्तो छ र शक्तिशाली तरवार हो प्रभु, हामी येशू नाममा हामी रिलिज गरिदिँदछौँ। अनि प्यार प्रभु आज दाउद राजाले घुएत्रो हाने झैँ प्रभु त्यसको शिरमा प्यार प्रभु हामी हिर्काउँछौँ र प्रभु आज साँच्ची नै त्यसको टाउकोलाई प्यार प्रभु हामी काटिदिँदछौँ प्यार प्रभु, ताकि तपाईँका छोराछोरीहरू चाहिँ साँच्ची नै अब स्वतन्त्र भए प्यार प्रभु तपाईँलाई महिमा, आराधना र प्रशंसा प्रभु तपाईँलाई दिन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले प्यारो प्रभु यहाँ अनि यो विषय, यो प्रभु पदहरू हामीले पढ्यौँ, यहाँ लेखेको छ आज तिमीहरूका लागि आज हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरू पो तिमीहरूका अनि प्यार प्रभु तिमीहरूका हृदयहरूमा साँघुरो छौँ भनेर। अनि जसै यहाँ प्यार प्रभु आज पलले लेखे झैँ आज हामी पनि प्रभु आज हाम्रो विचारहरू हाम्रो हृदयमा हामी साँघुरो भएका छौँ होला। आज हाम्रो परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि प्रभु हामी साँघुरो भएका छौँ होला। आज थिचोमिचोमा परेको कारणले गर्दाखेरि प्रभु हामी साँघुरो भएका छौँ होला। आज अरूले प्रभु आज डर देखाएर हेपेर हेला गरेको कारणले गर्दाखेरि प्रभु हामी साँघुरो भएका छौँ होला। तर प्रभु यो सबै प्रकारको प्यारो प्रभु आज साँच्ची नै यो स्पिरिचुअल फियर, त्यसको प्यारो प्रभु आज त्यसको कैद प्यारो प्रभु त्यसको बन्धनहरूबाट अनि त्यसको प्यारो परमेश्वर पिताजी रणनीति त्यसका योजनाहरूबाट प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभएको छ, यो जीवन जो तपाईँले दिनुभएको छ, सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस्। अनि जसरी यहाँ प्यार प्रभु पहिलो यूहन्ना 4 अध्यायको 4 पदमा लेखेको छ, हे साना नानीहरू हो, अझ तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि अझ विजय भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ अझ संसारमा हुने भन्दाखेरि अझ महान हुनुहुन्छ भनेर प्रभु जसै यो वचनलाई लेखिएको त छ, हामीले 10 चोटि हामीले पढ्छौँ पनि, घोषणा पनि गर्छौँ, तर प्रभु आज हामीमा अझ पनि त्यो डरहरू प्रभु आज उत्पन्न भइरहेको, आज के पो भन्छ कि, के पो सोच्छ कि प्यार प्रभु, के पो गर्छ कि, अनि जब कि प्यार प्रभु आज साँच्चै नै मानिसहरूले सोचेकै पनि हुँदैन, अझ भन्न चाहेकै पनि हुँदैन। अझ प्यार प्रभु आज यो साँच्चै नै यो स्पिरिटले प्यार प्रभु आज मानिसहरूलाई सुसमाचारहरू सुनाउनदेखि पनि प्रभु आज हाम्रो कतिजनाहरूको मुखहरूलाई बन्द गरिदिएको छ, हाम्रो हात खुट्टाहरूलाई कब्जा लगाइदिएको छ प्यारो प्रभु। अनि प्यार प्रभु आज साँच्चै नै यस्ता अरू धेरै प्रकारको आज हामीमा भएको घटी कमी प्यार प्रभु, आज आलस्यपनहरू, आज घमण्ड र अहङ्कारका कुराहरू प्यार प्रभु, आज कतिवटा लोभ र लालचका कुराहरू प्यारो परमेश्वर पिताजी, अनि यस्ता कतिवटा कुराहरूले गर्दाखेरि प्रभु आज साँच्ची नै हाम्रो प्यार प्रभु हृदयहरू जो चाहिँ प्रभु आज साँगुरिएको छ प्यार प्रभु, आज डरले मात्र नभएर तर धेरै प्रकारको अन्य अरू प्यार प्रभु आज स्पिरिचुअल प्यार प्रभु यानि आत्मिकी, अनि प्यार प्रभु आज साँच्ची नै प्यार प्रभु आज आत्मिकी प्यार प्रभु आज योजनाहरूको कारणले गर्दाखेरि अनि धेरै प्रकारको प्यार प्रभु हाम्रो आफ्नो घटी कमी र कमजोरको कारणले गर्दाखेरि यो सबै कुराहरू भएका कुराहरू प्यार प्रभु, अनि जसै तपाईँको वचनले भन्दछ प्यारो प्रभु आज साँच्चै नै आज तपाईँले चाहिँ प्यारो प्रभु आज हामीलाई विजय दिनुभएको छ। अनि प्रभु आज हामी भित्र हुनुहुने चाहिँ आज संसारमा र प्रभु आज यो पृथ्वीमा भएका आज हरेक प्रधानता शक्ति शासकहरूदेखि लिएर इभन स्वर्गीयमा भएका प्यार प्रभु आज शासकहरू र प्रधानता र अधिकारीहरू भन्दाखेरि पनि आज शक्तिशाली हुनुहुन्छ भन्ने त्यो ज्ञान चाहिँ प्रभु आज हाम्रो जातिमा परिपूर्ण प्रकारले तपाईँले भरिदिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। जसै एउटा योद्धा चाहिँ प्यारो परमेश्वर पिताजी आज लडाइँमा प्यार प्रभु जानलाई डराउँदैन, उसले प्यार प्रभु आज साँच्ची नै त्यो गोली खानको लागि पनि उसले आफ्नो जीवनको प्यार प्रभु आज परवाह गर्दैन, तर प्रभु आज जसै अगाडि बढ्छ प्यार प्रभु आज साहसिलो र बलियो भए, अनि त्यसरी नै अब हाम्रो जातिमा भएको यो अभिषेक यानि यो योद्धा एउटा वरियरको त्यो स्पिरिट चाहिँ प्यार प्रभु हाम्रो जातिमा हरेकमाथि उत्पन्न हुन परेको छ, ताकि प्रभु जाति चाहिँ तपाईँको राज्यको निम्ति प्रभु एउटा शक्तिशाली सेना भई प्रभु आज खडा हुन परेको छ। र सो हामी प्रार्थना गर्छौँ प्रभु, यो शक्तिशाली काम तपाईँले गर्न भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै येशू नाउँमा प्रभु तपाईँको छुटकारा, तपाईँको विजय, स्वतन्त्र प्रभु हामी घोषणा गर्छौँ। येशू नाउँमा प्रभु सबै प्रकारको यो स्पिरिचुअल फियरहरूबाट अनि प्यार प्रभु यो अब्लिगेसनहरूबाट म स्वतन्त्र घोषणा गर्दछौँ। येशू नाउँमा त्यसको शरणस्थान, त्यसको झुट, त्यसका सबै प्रकारको किल्ला गढहरूलाई हामी भत्काइदिँदछौँ। येशू नाउँमा पैताला मुनि प्यार प्रभु आज हरेक स्पिरिचुअल अप्रेसनहरूलाई हामी खुट्टा मुनि खिल्चन्छौँ। त्यो गर्जने सिंह यानि गोमन र प्यार प्रभु त्यो सर्प झै प्यार प्रभु र जवान सिंह झै प्यार प्रभु आज भए तापनि आज तपाईँले दिनु भएको अधिकार र अख्तियार अनुसार प्यार प्रभु हामी हरेक त्यो स्पिरिचुअल फोर्सहरूलाई प्यार प्रभु हामी बाँध्दछौँ। प्यारो परमेश्वर पिताजी, तिनीहरूलाई हटाउँदछौँ प्यारो प्रभु, किनभने आज कुनै प्यार प्रभु तिनीहरूको अधिकारै हाम्रो जीवनमा छैन। किनभने प्रभु आज हामी त साँच्ची नै तपाईँको रगतले किनिएका, पवित्र आत्माको छाप लागेको, तपाईँको अभिषेकले भरिएको, हामीलाई स्वतन्त्र गरिएका छन् प्रभु। र सो तपाईँको वचन अनुसार तपाईँले प्रभु हाम्रो जातिलाई जिउनमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। आज मण्डलीहरू स्वतन्त्र हुन परेको छ, आज परिवारहरू स्वतन्त्र हुन परेको छ, आज हाम्रो देश प्रभु आज स्वतन्त्र हुन परेको छ, आज हाम्रो समाजहरू प्रभु आज स्वतन्त्र हुन परेको छ। अनि प्यार प्रभु आज साँच्ची नै परिवार परिवारमा, आज व्यक्तिगत जीवनमा पनि प्रभु यो स्वतन्त्र आउन परेको छ। र सो त्यसले गर्दाखेरि प्रभु तपाईँका छोराछोरीहरू सबैलाई प्रभु तपाईँले यस बिहानको घडी तपाईँले स्वतन्त्र गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि प्रार्थना गर्छौँ नानीहरूको निम्ति। आज 12 तारिक मार्चमा आज हामी 6 नम्बर बुँदा रहेछ है। अनि सो यो 6 नम्बरमा के लेखेको छ? अनि पुरानो उजाड र धेरै पुस्तकको जगहरू बनाउने पुस्ता खडा भएको होस्। अझ पुरानो अनि उजाड र धेरै पुस्तकको अनि जगहरू बनाउने पुस्ता खडा भएको होस् भनिकन यो के भन्छ विषय छ। कसैकोमा यो पदहरू छ भने पढिदिन सक्नुहुन्छ, नत्र भए म आफै पढ्छु। हुन्छ, म आफै पढ्छु।
मेरोमा छ होला पास्टर।
हजुर।
छ मेरोमा।
हुन्छ, पढिदिनुहोस्। यशायाह 58:12।
हजुर। यशायाह 58:12, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। नहेमिया 3:5। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना आफ्ना नायकीहरूको निर्देशनमा काम गरेर आफूलाई नीच तुल्याउन मानेनन्। नहेमिया 4:4। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। आमेन।
हुन्छ, हामी यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि हाम्रो नानीहरूको सेवकाईहरू जो भइरहेको छन्, हुन लागिरहेको छन् कतिवटा ठाउँहरूमा, अनि आजको दिन बुधबार होइन, यो बर्निङ बुसको सेलहरू भइरहेको छन्, अनलाइन पनि भइरहेको छन्, कतिवटा ठाउँहरूमा उनीहरू भेला भएर पनि गरिरहेका छन् र यो सबै विषयको लागि हामी प्रार्थना गर्छौँ। हामी त्यो ठाउँ, त्यो इलाकाहरूलाई पनि, इभन हाम्रो क्षेत्रहरूमा हाम्रा नानीहरू छन्, धेरैजनाहरू हुर्कँदैछन्, बढ्दैछन्। आज उनीहरूले धेरै कुराहरू सिक्दैछन्, बुझ्दैछन्। तर हामी प्रार्थना गरौँ कि आज पवित्र आत्माले नै हाम्रो पुस्तालाई चाहिँ सिकाएको होस् भनिकन हामी प्रार्थना गरौँ। आज पवित्र आत्माले नै आज हाम्रो यो आउने जेनेरेसनहरूलाई चाहिँ लिड र अगुवाई गरेको होस् भनिकन, अनि हाम्रो अब आउने पुस्ता चाहिँ साँच्चै नै एउटा शक्तिशाली, एउटा हुर्किएको, परिपक्व भएको, बलियो भएको आज युएस पुत्रहरू झैँ उनीहरू चाहिँ खडा हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गरौँ ल। यहाँ लेखेको छ, पुरानो उजाड र धेरै पुस्ताको जगहरू बनाउने पुस्ता खडा भएको होस्। प्रभु, जसै हामीले हाम्रो नानीहरूको निम्ति अनि प्रभु हाम्रो जवान छोराछोरीहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि जसै यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो परिवारमा दिनुभएको हाम्रो नानीहरू, मण्डलीमा दिनुभएको नानीहरू, हाम्रो समाजमा भएको नानीहरू, हाम्रो जातिमा भएका आज प्यारो प्रभु आज जनसङ्ख्या यानि ठुलो भिड अनि प्यारो प्रभु जो तपाईँले दिनुभएको छ, अनि प्यारो प्रभु त्यो इभन त्यो अडप्टेड चिल्ड्रेनहरूमा पनि प्यारो प्रभु आज उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज हाम्रो आफ्नै जाति मात्र नभएर अन्य जातिहरू प्यारो प्रभु र ती नानीहरू जसले चाहिँ तपाईँलाई अझसम्म चिन्न पनि सकेको छैन, तपाईँको वचन उनीहरूकहाँ पुगेको पनि छैन, अनि प्रभु आज उनीहरू सबैलाई तपाईँको उपस्थितिमा यस बिहानको घडी हामी लिएर आउँछौँ। र जसरी अनि पुरानो उजाड र धेरै पुस्ताको जगहरू बनाउने पुस्ता खडा भएको होस् भनेर हामीले प्रभु यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै प्रेयर यानि प्रार्थना पनि एउटा प्यारो प्रभु आज साँच्चै नै तयार गर्ने प्यारो प्रभु यानि त्यो क्षेत्रमा प्रभु आज एउटा शक्तिशाली भूमिका प्यारो प्रभु यो प्रार्थनाले पनि प्यारो प्रभु आज प्यारो प्रभु निभाउँदछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज जसै हामीलाई तपाईँले प्रार्थना र अन्तर्विन्ती गर्नलाई नियुक्त र अभिषेक गर्नुभयो र जसै हामीले अनि प्रभु अब साँच्चै नै दिगो भई अनि दिनहुँ तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ। पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्न हुँदैछ भनी हामी विश्वास गर्छौँ। अनि प्रभु आज जतिजना खेतालाहरूलाई तपाईँले प्यार प्रभु आज शिक्षकहरूलाई अनि प्यार प्रभु तपाईँले नियुक्त गर्नुभएको छ, जतिवटा ठाउँ सेन्टर्सहरू आज यो सेवकाईको निम्ति, यो जेनेरेसनको निम्ति प्यार प्रभु आज खडा भएका छन्। हो त्यो प्यार प्रभु आज एउटा भव्य भवन छैन होला, हो त्यो प्यार प्रभु एउटा ठुलो प्यार प्रभु र शक्तिशाली एउटा युनिट छैन होला, तर प्रभु आज साँच्चै नै तपाईँले चाहिँ प्यारो प्रभु शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ। आज साँच्चै नै तपाईँलाई प्रभु ठुलो भवन तपाईँलाई चाहिँदैन, तपाईँलाई प्यारो परमेश्वर पिताजी आज साँच्चै नै अनि प्यारो प्रभु आज तपाईँलाई ठुलो जनसङ्ख्या पनि चाहिँदैन, तर प्रभु तपाईँले जो जति छन् र जतिजनाहरू तयारी भई तपाईँको उपस्थितिमा आउँछन् भने अनि जसै तपाईँले हामीलाई दिनुभएको हाम्रो आफ्नै परिवार र हाम्रो आफ्नै बगालहरू छन् प्यारो प्रभु, र साथै हामीसित सम्बन्धित प्रभु अरू मण्डलीहरू, मण्डलीका छोराछोरीहरू छन्, र साथै प्रभु त्यो गाउँबाट जति पनि नानीहरू जसको आमा बाउले चाहिँ तपाईँलाई चिन्दैन, तर उनीहरू सन्डे स्कुलमा प्रभु दिनहुँ आएर तपाईँको वचन आज आराधना गर्न, प्रार्थना गर्नदेखि लिएर सबै कुराहरू उनीहरू आज सिकिरहेका छन् प्यारो प्रभु। यी प्यारो प्रभु आज बालकहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज बर्निङ बुसद्वारा प्यारो प्रभु जति पनि नानीहरू प्यारो प्रभु आज एनरोल भएको छ, अनि आज नानीहरूले नै प्यारो प्रभु आज अन्तर्विन्ती र प्रार्थना आफ्नो पुस्ताको लागि गरिरहेका छन्। र प्रभु जति पनि सेवकहरू ठाउँ ठाउँमा भइरहेको छन् र तयारी पनि गरिरहेका छन्, जस्तै दार्जिलिङमा अनि प्रभु आज साँच्चै नै गान्तोक सिक्किममा, आज कालिम्पोङको क्षेत्रमा अनि प्यारो प्रभु र अन्य कालिम्पोङदेखि लिएर आज प्रभु आज साँच्चै नै सुन्दुकदेखि लिएर लदामदेखि लिएर प्यारो प्रभु अनि याङयाङदेखि लिएर अनि प्यारो प्रभु आज साँच्चै नै हामी सुन्तलेलाई प्यारो प्रभु तपाईँको चरणमा लिएर आउँछौँ, बिजनबारीलाई प्रभु तपाईँको चरणमा लिएर आउँछौँ, हाम्रो सिलगढी ठाउँलाई लिएर आउँछौँ। आज नाम्चीमा भइरहेको प्रभु यो सेवकाई आज अन्तर्राष्ट्रिय अस्ट्रेलियादेखि लिएर मलेसियादेखि लिएर प्रभु आज दुबईमा भएकादेखि लिएर अनि अरू जति पनि क्षेत्र र ठाउँहरूमा जहाँ चाहिँ प्यारो परमेश्वर यो जति पनि सेवकाईहरू भइरहेको छ, यानि प्रभु आज ठाउँ ठाउँ इलाकाहरूमा आज अनलाइनहरू मार्फत प्यारो प्रभु र साँच्ची नै तपाईँको आज वर्ड यानि मेसेजहरूबाट पनि प्रभु आज जति पनि अब एउटा नयाँ जेनेरेसन र पुस्ताहरू प्रभु आज खडा भइरहेको छ र जसै तपाईँले आज हामीलाई प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई यो जिम्मा यानि रेस्पोन्सिबिलिटीहरू तपाईँले दिनुभएको छ। आज नानीहरूको लागि मात्र होइन तर जवान छोराछोरीहरूको निम्ति पनि प्रभु आज उनीहरूलाई प्रार्थनाद्वारा अनि प्यारो प्रभु आज साँच्चै नै उनीहरूलाई सपोर्ट गर्न पर्ने यो विषयहरूलाई लिएर सबै कुरो तपाईँको उपस्थिति अघि आए प्रभु हामी राख्छौँ। अनि साँच्चै नै अब प्यारो परमेश्वर अनि हाम्रो आउने जेनेरेसनहरू चाहिँ प्रभु आज शक्तिशाली हुनेछ। आज जस्तै हामी नेपाल देशलाई पनि प्रभु तपाईँको चरणमा हामी लिएर आउँछौँ। अब नेपाल देशमा पनि तपाईँले ढोकाहरू खोलिदिनु भएको छ। आज बर्निङ बुसको सेवकाईदेखि लिएर आज प्यारो प्रभु आज युथहरू जवानहरूको सेवकाईहरूदेखि लिएर इभन प्रार्थनाको सभाहरू प्रभु आज हामीले ठाउँ ठाउँमा गई अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लागेका अनि प्रार्थनाहरू गरिरहेका र तपाईँले हामीलाई दिनुभएको त्यो क्षेत्र, त्यो गाउँ, त्यो ठाउँहरूको निम्ति अनि जसै प्रभु हामी आफ्नो आफ्नो इलाकामा खडा भई प्रभु यो प्रार्थना र अन्तर्विन्तीहरू हामीले गर्न लागेका छौँ। अब चाहिँ साँच्ची नै हाम्रो भूमिहरूमा प्रभु परिवर्तन आएको छ। आज साँच्ची नै हाम्रो भूमिमा भएको गढ र किल्लाहरू आज शत्रुले खडा गरेको छ, सबै धुलो पिठो र चकनाचुर भएका छ। अनि अब तपाईँको राज्य चाहिँ तपाईँले स्थापित गर्दै हुनुहुन्छ, तपाईँको महिमालाई प्रभु त्यो राज्यमा तपाईँले प्रकट गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, यो सबै विषयको लागि तपाईँलाई धन्यवाद चढाउँदै, यो सबै विषयको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै अनि प्यारो प्रभु आज जति पनि हामीले यहाँ वचनहरू पढ्यौँ अनि जहाँ प्यारो परमेश्वर लेखिएको छ आज तिमीहरूका प्यारो प्रभु आज तिमीहरूका आज मानिसहरूले पुरानो प्यारो प्रभु आज भग्नाशेष फेरि पनि बनाउने छन् भनेर भन्नुभएको छ र धेरै पुराना जगहरू आज तिनीहरूले उठाउने छन् भनेर भन्नुभएको छ। र तिमीहरू अनि प्यारो प्रभु आज साँच्चै नै भत्किएका पर्खालहरू निर्माण गर्ने र प्यारो प्रभु आज बस्ने अनि घरहरूका निम्ति अनि बाटो फेरि नयाँ बनाउने प्यारो प्रभु भनिने छौँ भनेर भन्नुभएको छ। अनि साँच्चै नै प्यारो प्रभु तपाईँले हामीलाई अनि प्यारो प्रभु यो प्यारो प्रभु स्तरमा प्यारो प्रभु यो अभिषेकमा आज हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामीलाई राख्न भएको छ। र प्रभु यो कुरोमा हामी विश्वास गर्छौँ, जसै हामीले यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूको निम्ति हामीले प्रार्थना गर्न लाग्यौँ प्यारो प्रभु तपाईँले चाहिँ अब साँच्चै नै शक्तिशाली काम तपाईँले गरिरहन भएको छ र अब साँच्चै नै तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ। अब साँच्चै नै प्यारो प्रभु तपाईँले हाम्रो भत्किएका पर्खालहरूलाई चाहिँ तपाईँले निर्माण गर्नुहुन्छ। अनि प्यारो प्रभु आज साँच्चै नै र बस्ने घरहरूका निम्ति अब बाटो फेरि पनि तपाईँले नयाँ बनाउनुहुन्छ भनिकन र जति पनि हाम्रो पुरानो प्यारो परमेश्वर पिताजी आज भग्नाशेषहरू छ तपाईँले प्रभु बनाइदिनुहुन्छ भनेर भन्नुभएको छ। आज पुरानो जगहरू पनि तपाईँले उठाइदिन्छु भनेर भन्नुभएको छ। र सो प्रभु हामी विश्वास गर्छौँ कि अब साँच्चै नै यो प्रार्थना र अन्तर्विन्तीहरूद्वारा चाहिँ अब जगहरू प्यारो प्रभु अब फेरि पनि आज पूर्ण निर्माण भएको होस्। अब प्रभु त्यो प्रार्थना गर्ने वेदीहरू पनि प्यारो प्रभु आज साँच्चै नै पूर्ण निर्माण भएको होस्। अनि प्रभु आज मण्डली पनि पूर्ण निर्माण भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै हामीले यो पदहरू यहाँ पढ्यौँ अनि तपाईँले शक्तिशाली काम तपाईँले अब गर्न लाग्नु भएको छ र सुरु गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। र नहेम्याह 3 अध्यायको प्यारो प्रभु 5 पदमा लेखेको छ, आज तकोकका प्यारो प्रभु आज मानिसहरूले प्यारो प्रभु अर्को भाग अनि प्यारो प्रभु आज मर्मत गरेर तिनीहरूका आज भारदारहरू चाहिँ प्यारो प्रभु आफ्ना अनि नाइकीहरूको आज निर्देशनमा काम गरेर अनि आफैलाई अनि निस तुल्याउन मानेनन्। यानि प्रभु सबैजना यो पर्खाल बनाउनको लागि अनि एक हातमा प्रभु आज तरवार भिरी अर्को हातले काम गर्दै प्यारो प्रभु उनीहरूले आज परिश्रम गरे, मेहनत गरेर प्रभु यो पर्खालहरूलाई निर्माण गर्न सके। अनि यद्यपि त्यो पर्खालहरू प्यारो प्रभु आज छैन भने अनि आजको दिन त्यो ठाउँ प्यारो प्रभु आज साँच्चै नै उजाड भएको छ भने अब जसै हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्यौँ प्यारो प्रभु अब साँच्चै नै तपाईँले त्यो पुरानो भग्नावशेषहरू प्यारो प्रभु र त्यो पुरानो जगहरूलाई चाहिँ प्यारो प्रभु तपाईँले उठाउनुहोस् र पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। हाम्रो प्रभु आज साँच्चै नै हाम्रो जातिको भत्केको पर्खालहरू आज प्यारो प्रभु तपाईँले फेरि पनि प्रभु पूर्ण निर्माण गर्नुहोस्। हाम्रो जातिको त्यो वेदीहरू जो चाहिँ प्यार प्रभु आज टुक्रा टुक्रा पारिएका छन् अनि प्यार प्रभु आज तोडिएका छन् प्रभु, अब फेरि पनि त्यो वेदीहरूलाई तपाईँले पूर्ण निर्माण गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज मण्डलीका वेदीहरू, आज हाम्रो घराना परिवारका वेदीहरू, हाम्रो पर्सनल प्रभु अल्टर्सहरू जो चाहिँ प्यार प्रभु आज भत्किएका छन् प्यारो परमेश्वर पिताजी, अनि प्रभु त्यो एरिया, त्यो क्षेत्रहरूलाई तपाईँले फेरि पनि रेस्टोर गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचनमा यो पनि लेखेको छ, अनि प्रभु आज नेहेमियाले अनि हे परमेश्वर प्यार प्रभु हाम्रो प्रार्थना सुन्नुहोस् भन्दै अनि उसले अन्तर्विन्ती गरेका कुराहरू, किनभने उनीहरूले त आज हाम्रो अपमान गरेका छन्, आज उनीहरूको आज गिल्ला अनि उनीहरूको आज प्यार प्रभु आज शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा आज उनीहरूलाई प्यार प्रभु आज लुटको आज रूपमा दिनुहोस् भनिकन अनि जसै नेहेमियाले प्रभु यो प्रार्थना गरे, किनभने प्रभु आज साँच्ची नै उसलाई सताउने आज सनबलत र तोबिया प्यार प्रभु जसले चाहिँ निन्दा गरे, गिल्ला गरे अनि प्रभु आज डिस्करेज गरे र त्यो पर्खालहरू बनाउन नदिनको लागि आज षड्यन्त्रहरू रचे प्यारो प्रभु। र साँच्चै नै हाम्रो जातिको विरुद्ध, हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरूको आज विरुद्ध प्यार प्रभु जति पनि सेनाहरू छ, जति पनि षड्यन्त्रहरू छ, रणनीतिहरू छ, आज प्रधानत शासक अधिकारीहरू र वर्तमान अन्धकारको शक्ति र त्यसका योजनाहरू चाहिँ येशू नाउँमा प्यार प्रभु हामी पन्छ्याउँछौँ। येशू नाउँमा तपाईँको छुटकारा, विजय र स्वतन्त्र हामी घोषणा गर्छौँ। र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले अब गर्नुहुन्छ र फेरि पनि त्यो भत्किएको पर्खाल र त्यो वेदीहरूलाई तपाईँले प्रभु पूर्ण निर्माण गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी छिटो गरिकन हामी अर्को यो विषयको लागि पनि प्रार्थना गर्छौँ, जसमा हामीले अनि माझीटारमा हुन लागेको सेवकाईको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ। अनि सो आज 12 तारिक 23 नम्बर बुँदा रहेछ। सो हामी 23 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। 23 नम्बरमा के छ भने नाइकीहरूले अनि खनेको कुवा अब फुटेर निस्केको होस् अनि एक कुवा फुटेर निस्की भनेर यहाँ लेखेको छ। अब साँच्चै नै नाइकीहरूले आज खनेको कुवा चाहिँ अब फुटेर निस्केको होस् र एक कुवा फुटेर निस्की भनेर लेखेको छ। यो पदहरू हजुरले पढिदिनुहोस् न।
गन्ती 21:14 अनि 14देखि 17। यसकारण परमप्रभुको योद्धाहरू नामक पुस्तकमा यस्तो भनेको छ, सुपामा भएको आहेब र अर्नोनका खोलाहरूको विषयमा, अनि खोलाहरूको बहाव आरको वासस्थानतिर फैलिएर जान्छ र मोआबको सिमानामा आर लिएर बग्छ। अनि त्यहाँबाट तिनीहरू बेरमा गए। यो चाहिँ त्यो इनार हो जसको विषयमा परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूलाई भेला गर र म तिनीहरूलाई पानी दिनेछु। तब इजरायलले यो गीत गायो, हे इनार फुटेर निस्की, यसको निम्ति गीत गाऊ। यशायाह 41:18। म अग्ला ठाउँहरूमा नदीहरू र बेसीहरूको बीचमा मूलहरू फुटाउनेछु। म उजाड स्थानलाई पानीको तलाउ र सुक्खा भूमिलाई पानीको धारामा तुल्याइदिनेछु। जकरिया 13:1 अनि 2। त्यस दिनमा दाउदको घराना र यरूशलेमका बासिन्दाहरूको निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि त्यस दिनमा यस्तो हुनेछ, म यस देशबाट मूर्तिहरूको नाम नष्ट गर्नेछु र तिनीहरूको सम्झना फेरि कहिले गरिने छैन। अनि ती भविष्यवक्ताहरू र अशुद्ध आत्मालाई पनि म यस देशबाट हटाइदिनेछु। आमेन।
आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यो विषयको लागि। आज नाइकीहरूले खनेको कुवा अब फुटेर निस्केको होस् र एक कुवा फुटेर निस्की। अनि जसै हामी यो विषयको लागि प्रार्थनाहरू गर्दै गर्दै गर्दाखेरि अब साँच्ची नै त्यो इनारहरू चाहिँ अब साँच्ची नै अब खनिएको होस्, अब फेरि पनि त्यो इनारहरू चाहिँ अब खनिन पर्छ। अनि सो हामी प्रार्थना गर्छौँ।
अनि परमेश्वरले यो शक्तिशाली काम उहाँले गर्नुहुन्छ। अनि हामी माझीटारमा भएको सेवकाई साथै जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गरिरहेको छौँ। हाम्रो ठाउँ, इलाका, क्षेत्रहरू, हाम्रो सबै एरियामा भएको हाम्रो जाति जवान छोराछोरीहरूलाई सम्झँदै हामी प्रार्थना गर्छौँ। ल प्रभु तपाईँलाई धन्यवाद। र जसै हामीले यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, अब साँच्ची नै नाइकीहरूले खनेको कुवा चाहिँ अब फुटेर निस्केको होस्। अनि प्रभु आज साँच्ची नै धेरै समय भयो होला, आज कसैले प्यार प्रभु त्यो कुवाको वास्ता पनि गरेका थिएन होला। र जसै हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्न सुरु गऱ्यौँ, अनि प्रभु तपाईँले अब साँच्ची नै त्यो इनारहरूलाई तपाईँले खोल्दै हुनुहुन्छ। तपाईँले त्यो इनारहरूलाई प्रभु आज साँच्ची नै तपाईँले त्यहाँ भएको त्यो माटो, त्यो फोहोर, त्यो मैला अनि प्यार प्रभु त्यो कुवालाई बन्द गरिएका त्यो हरेक मटेरियल्सहरू तपाईँले अब खनेर अनि प्रभु तपाईँले निकालिदिनु हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। त्यो सबै कुवाहरू जो चाहिँ आज उजाड पारिएका थिए प्यारो प्रभु, त्यो कुवाहरूलाई फेरि पनि तपाईँले अब प्यार प्रभु आज खोलिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब साँच्ची नै हाम्रो जातिले चाहिँ त्यो नाइकीहरूले खनेको कुवाहरू चाहिँ प्यारो प्रभु अब साँच्ची नै अनि प्यारो प्रभु आज साँच्ची नै उनीहरूले प्रार्थना सहित फेरि पनि प्यारो प्रभु त्यो कुवाहरूलाई अनि जसरी प्रभु आज इजाकले खने, याकुबले पनि खने, अनि प्यारो प्रभु सो हामीलाई तपाईँले अनि प्रभु यो प्रार्थनाद्वारा अब यो नाइकीहरूले खनेका कुवाहरूलाई चाहिँ प्यारो प्रभु अब फेरि पनि प्यारो प्रभु यसलाई अनि प्रभु आज खोलिदिनको लागि अनि फेरि पनि यो ठाउँमा आएर अब मानिसहरूले पिउन पर्छ। यो ठाउँमा आएर अनि प्रभु आज साँच्चै नै उनीहरू तृप्त हुन सक्ने ठाउँ हुन्। र सो प्रभु आज जसरी एउटा मण्डली पनि यस्तै कुवाहरू हुन् जसमा चाहिँ मानिसहरू प्रभु आज टाढा नजिकबाट आएर अनि हरेक समय प्यार प्रभु हरेक हप्ता अनि प्रभु आज हरेक प्रभु आज दिन उनीहरू आइकन प्रभु यो कुवाबाट जसै पिउँदछ। अनि सो त्यो इनारहरू चाहिँ प्रभु आज साँच्चै नै त्यो बन्द भएको इनारहरू चाहिँ अब खोलिएको होस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र प्रभु तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न र आजको दिनसम्म तपाईँ बदलन भएको छैन पनि। र सो प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, हृदयबाट प्रभु तपाईँलाई महिमा दिन्छौँ, किनभने तपाईँ भलो र असल परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसै हामीले प्रभु यो पदहरू पढ्यौँ, अझ गन्ती 21 को 14 देखि 17 पदमा लेखेको छ, यसै कारण परमप्रभुका आज युद्धहरू प्यारो प्रभु आज नामक प्यारो प्रभु आज पुस्तकमा प्यारो प्रभु आज साँच्चै नै यो पुस्तकमा प्रभु आज यस्तो भनेका छ, यहाँ लेखेको छ, यसै कारण परमप्रभुका आज युद्धहरू आज नामक पुस्तकहरूमा यस्तो भनिएको छ, आज रूपमा भएका प्यारो प्रभु आज बाइक र प्यारो प्रभु र प्यारो प्रभु यहाँ लेख्छ कि अनि अर्नोनका प्यारो प्रभु आज खोलाहरूको आज विषयमा अनि प्यारो प्रभु खोलाहरूको अनि बहाउ अनि प्यारो प्रभु र आर र प्यारो प्रभुको अनि प्रभु आज वासस्थानतिर आज फैलिएर जान्छ र प्यारो प्रभु आज मोआबको आज सिमानामा आज उजाड अनि प्यार सिमानामा अनि आड लिएर अनि बग्छ भनेर लेखेको छ। अनि त्यहाँबाट अनि तिनीहरू प्यारो प्रभु आज बेरमा गए। अनि यो चाहिँ अनि त्यो इनार हो अनि जसको प्यारो प्रभु विषयमा परमप्रभुले अनि मोसालाई भन्नुभयो, अनि यी मानिसहरूलाई भेला गर र म आज तिमीहरूलाई अनि पानी दिनेछु। अनि अब इजरायलले प्यार प्रभु यो गीत गायो, हे इनार फुटेर निस्की अनि यसका निम्ति अनि गीत गाऊ भनेर अनि जसै प्यार प्रभु यहाँ भनिएका छन्। अनि सो प्यार प्रभु हामी अब साँच्ची नै हाम्रो ठाउँहरूमा अब त्यो नाइकीहरूले खनेका कुवाहरू चाहिँ अब फुटेर निस्केको होस् भनिकन प्रभु हामी पनि घोषणा गर्छौँ। आज हाम्रो प्राचीनहरूले, हाम्रो प्रभु आज पुस्ताहरूले, नाइकीहरूले जसले चाहिँ आज साँच्ची नै प्यार प्रभु त्यो जगहरू प्यार प्रभु बसालेका ठाउँहरू अनि प्रभु त्यो इनारहरू खनेका ठाउँहरू, त्यो महिमा, त्यो जागृति प्यार प्रभु आज साँच्ची नै तपाईँको अभिषेक भएका ठाउँहरू अनि जो चाहिँ प्रभु आजको दिनमा उजाड भएका छन्। अनि जसरी एलियाको समयमा पनि प्रभु त्यो वेदीहरू प्यार प्रभु आज येजेबेल रानीले भत्काइदिएका थिए, सबै तपाईँको ठाउँहरूलाई प्रभु उजाड पारिदिएका थिए। तर प्रभु एलियालाई तपाईँले साँच्ची नै त्यो वेदीलाई पूर्ण निर्माण गर्नको लागि, यानि त्यो वेदीलाई फेरि पनि स्थापित गर्नको लागि प्यारो परमेश्वर पिताजी, तपाईँले प्यारो परमेश्वर पिताजी त्यो प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्रभु आज उसलाई नियुक्त र अभिषेक गर्नुभयो। र त्यसरी नै प्रभु आजको दिन र यो समयमा तपाईँले आज हामीलाई पनि प्रभु त्यही अभिषेकले प्यारो प्रभु आज पर्खालहरू, भत्केका पर्खालहरू, आज प्रभु आज उजाड भएका त्यो ठाउँहरूलाई अनि फेरि पनि प्रभु आज त्यो आज भरिदिएको र पुरिदिएको त्यो कुवाहरूलाई खन्नको निम्ति, त्यो भत्केको वेदीहरूलाई पुनर्निर्माण गर्नको लागि अनि प्रभु तपाईँले हामीलाई जसै यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई नियुक्त र अभिषेक गर्नुभएको छ, हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन। र प्रभु यहाँ वचनमा लेखेको छ, अनि प्रभु म अग्ला ठाउँहरूमा अझ नदीहरू र बेसीहरूको बीचमा अझ मूलहरू फुटाउने छु भनेर भन्नुभएको छ। अझ अग्ला ठाउँहरूमा नदीहरू, अनि जहाँ चाहिँ प्रभु मानिसले सोच्नै सक्दैन, अझ साँच्ची नै हाम्रो पहाडहरूमा पनि प्रभु यो अग्लो ठाउँहरूमा पनि अनि प्यार प्रभु तपाईँले नदीहरू तपाईँले बगाउनु होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि साँच्ची नै र बेसीहरूको बीचमा अझ मूलहरू तपाईँले अब फुटाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र जसै तपाईँले भन्नुभयो म उजाड स्थानलाई आज पानीको प्यार प्रभु तलाउ भनेर भन्नुभएको छ र सुक्खा भूमिलाई प्यार प्रभु पानीका अनि प्रभु आज धाराहरू तुल्याउने छु। जस्तै हाम्रो ठाउँ हाम्रो इलाकाहरूमा पनि प्रभु यति धेरै पानीको अभावहरू छ। अनि प्यार प्रभु आज साँच्ची नै त्यो मुहानहरू बन्द भएका ठाउँहरू प्यारो प्रभु, अनि साँच्ची नै त्यस्तै प्रकारले प्रभु आज प्रभु हाम्रो ठाउँ इलाकाको आज प्रभु आत्मिकी प्रभु आज परिस्थिति र प्रभु अवस्था पनि आज त्यस्तै भएका छन् होला। र जसै यो बानीलाई यो वचनलाई प्रभु हामीले आज रिलिज गर्दै गर्दै गर्दाखेरि प्यार प्रभु अब साँच्ची नै तपाईँले त्यो अग्लो ठाउँहरूमा चाहिँ अब नदीहरू तपाईँले बगाउन लाग्नु होस् र बेसीहरूको बीचमा चाहिँ मूलहरू प्रभु तपाईँले फुटाउनु होस् भनिकन हामी प्रार्थना गर्छौँ। र उजाड स्थानहरूलाई अनि प्रभु आज पानीको तलाउ बनाउनुहोस् र सुक्खा भूमिलाई प्रभु आज पानीका प्यार प्रभु आज धाराहरू तपाईँले तुल्याउनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु र जसै हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब त्यो मूलहरू चाहिँ प्यार प्रभु अब साँच्ची नै फुटेर निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्यारो प्रभु अब साँच्ची नै त्यो बेसीहरूको बीचमा चाहिँ अब मूलहरू फुटेर निस्केको होस्, त्यो अग्लो ठाउँहरूमा चाहिँ अब नदीहरू बग्न लागोस्, अब त्यो उजाड स्थानमा चाहिँ पानीहरूको तलाउहरू भएको होस् प्यारो प्रभु, र सुक्खा भूमिलाई चाहिँ आज पानीको प्यार प्रभु आज धाराहरू तपाईँले तुल्याउनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने यो काम चाहिँ प्रभु तपाईँले गर्न सक्नुहुन्छ। र जसै यहाँ जकरिया 13 अध्यायको 1 र 2 पदमा लेखेको छ, त्यस दिनमा प्यार प्रभु आज दाउदको आज घराना र यरूशलेमका आज बासिन्दाहरूका निम्ति आज पाप र अशुद्धता अनि प्यार प्रभु आज साँच्ची नै धुनलाई प्रभु एउटा प्यार प्रभु धारा खोलिने छ भनेर भन्नुभएको छ। आज सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि त्यस दिनमा यस्तो हुनेछ, म यस देशबाट आज मूर्तिहरूका नामहरू आज नष्ट गर्नेछु र तिनका प्यार प्रभु सम्झनाहरू फेरि कहिले गरिने छैन। अनि ती प्यार प्रभु भविष्यवक्ताहरू र अशुद्ध अनि आत्मालाई पनि म यस आज देशबाट हटाइदिनेछु। र सो प्रभु हामी प्रार्थना गर्छौँ, अब साँच्ची नै प्यार प्रभु जसरी जकरियालाई यो वचनहरू दिन भएको हो, अनि साँच्ची नै आज प्रभु त्यो दिनमा तपाईँले जसरी दाउदको घराना र यरूशलेमको बासिन्दाहरूका निम्ति अनि पाप र अशुद्धतालाई धुनको लागि एउटा धारा खोल्नेछु भनेर भन्नुभएको छ। अनि जसै हामी पनि प्रभु आज येशू नाउँद्वारा अनि प्रभु आज उद्धार र मुक्ति र तपाईँको रगतले छाप लागेका अनि प्रभु आज विश्वासद्वारा अब्राहमसँग प्यार प्रभु आज गाभिएका अनि छोराछोरीहरू भएका नाताले प्रभु र हामी पनि तपाईँको पवित्र जाति र चुनिएका वंश र तपाईँको निजी प्रजा र उत्तराधिकारी र प्रभु एउटा राजकीय पुजारी भएको नाताले अब सो तपाईँले प्यार प्रभु आज हाम्रो घरानामा पनि प्यार प्रभु आज हाम्रो जातिमा पनि प्रभु र हाम्रो बासिन्दाहरूमा पनि प्रभुका निम्ति तपाईँले पाप र अशुद्धतालाई धुनको लागि अनि प्रभु एउटा धारा तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अब साँच्ची नै प्यारो प्रभु अब यिनीहरू चाहिँ प्यारो परमेश्वर पिताजी अब साँच्ची नै अब फुटेर प्यारो प्रभु अब साँच्ची नै आज प्यारो प्रभु आज खोलिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब त्यो मूलहरू फुटेर गयो निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। अब त्यो सबै ठाउँहरू जो चाहिँ मानिसहरूले हेलचेक्राइ गरे, वास्ता गरेन, अब त्यो इनारहरूबाट त्यो मूलहरू अब फुटेर प्यारो प्रभु अब पानीहरू प्यारो प्रभु अब बग्न लागेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु आज त्यो दिनमा चाहिँ प्रभु यस्तो हुनेछ भनिकन हामी विश्वास गर्छौँ कि प्रभु जसै तपाईँले भन्नुभयो म यस देशबाट आज मूर्तिहरूका नामहरू नष्ट गर्नेछु र सो हाम्रो देश, हाम्रो ठाउँ इलाका साँच्चै प्रभु आज विश्वभरिमा सबैभन्दा धेरै मूर्ति पूजाहरू हुन्छन्। अब साँच्ची नै प्यारो प्रभु तपाईँले आज यो मूर्तिहरूको नामहरू नै प्रभु तपाईँले अनि प्रभु आज नष्ट तपाईँले गरिदिनुहोस्। आज तिनको सम्झना नै फेरि कहिले प्यारो प्रभु अनि नगरियोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि ती भविष्यवक्ता र अशुद्ध आत्मालाई पनि अनि प्रभु आज साँच्चै नै यो देशबाट तपाईँले हटाइदिन्छु भनेर भन्नुभएको छ। अनि सो त्यो फल्स प्रफेट्सहरू जसले चाहिँ प्यारो प्रभु आज हाम्रो जातिलाई, हाम्रो समाजलाई, हाम्रो मानिसहरूलाई भ्रममा पारेर हाम्रो प्रभु आज मानिसहरूले अनि प्रभु आज पुजिरहेका छन्, जबकि उनीहरूले चाहिँ साँचो परमेश्वरलाई पुज्न पर्ने अनि उनीहरूको परमेश्वरको भय राख्न पर्ने, तर मानिसहरूलाई इज्जत र सम्मान दिएर प्यारो प्रभु आज उनीहरूले मूर्ति बनाएका छन्। प्रभु त्यो सबै मूर्तिहरूलाई तपाईँले तोडिदिनुहोस् र भत्काइदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। र सो तपाईँले अब शक्तिशाली काम अनि प्रभु तपाईँले गर्नुहोस् भनिकन तपाईँलाई यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ। अनि यसरी प्रभु अब माझीटारमा हुन लागेको सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु त्यहाँ भएका जति पनि कामहरू जो जति छ अनि जसरी उनीहरूको डेडलाइन प्यार प्रभु यानि 20 तारिकसम्म सिद्धिने सबै कुराहरू सिद्ध्याउने अनि प्रभु आज साँच्चै नै यो योजनाहरू बनाएका छन्। प्रभु हामी प्रार्थना गर्छौँ आज यो कुरोलाई तपाईँले हस्तक्षेप गर्नुहोस्। अनि साँच्चै नै प्यार प्रभु आज यो ठाउँमा जुन प्रकारको सेवकाईहरू हुनपर्छ र यो ठाउँहरू तयारी हुनपर्छ, आज त्यहाँ धेरै कार्यकरहरू अनि धेरै मानिसहरूले प्यार प्रभु आज कामहरू गरिरहेको छ। त्यो ठाउँमा तपाईँको उपस्थिति प्रभु निरन्तर रहिरहेको होस्। त्यो ठाउँमा तपाईँको आगोको उपस्थिति अनि प्रभु आज साँच्चै नै तपाईँको नाउँको उपस्थिति, तपाईँको स्वर्गीय दूतगणहरूको पर्खालहरू अनि आगोको घेराउ त्यो वरिपरि त्यहाँ बिचमा भएको महिमा चाहिँ स्वयं तपाईँ भए अनि प्रभु त्यहाँको हरेक कामहरूमा तपाईँले प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँको छोरा प्रभु आज ब्रदर सिल्भनासलाई प्रभु उहाँको वाइफलाई र अरू जतिजना त्यहाँ टिमले सहायता गरिरहेको छन्, उनीहरू दिनरात परिश्रम गरिरहेको छ। उनीहरूको स्वास्थ्य, उनीहरूको आज प्रभु आज उनीहरूको चङ्गाईको लागि, उनीहरूलाई प्रभु आज साँच्चै नै उनीहरूको सामर्थ्यको लागि, शक्ति र बलको लागि पनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले तपाईँको छोरा छोरीहरूलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् र प्रभु आज त्यो ठाउँको निम्ति जसै यो भवनहरू बनिँदै गर्दा सबै तयारी हुँदै गर्दाखेरि अझ उनीहरूलाई कुनै कुरोको घटी कमी र अभावहरू नभएको होस्, तर स्वर्गीयले नै सबै कुराहरू आज जुटाइदिएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि यसरी नै प्रभु आज हाम्रो जति पनि यो यात्राको निम्ति हामीले प्रभु हाम्रो प्रार्थनाको निम्ति हामीले प्यारो प्रभु आज काठमाडौँमा, बुटवलमा, आज धरानको निम्ति प्यारो परमेश्वर, अनि यसरी प्यारो परमेश्वर पिताजी आज कालिम्पोङको निम्ति, अनि यसरी प्यारो प्रभु गचियाको निम्ति हामीले प्रभु आज जुन जुन ठाउँ र क्षेत्र र एरियाहरूमा अनि प्रभु आज मङ्गलबारेदेखि लिएर अझ कतिवटा इलाकाहरूमा अनि आएर प्रार्थनाहरू गर्न पर्ने यो सबै विषयहरूलाई तपाईँको उपस्थितिमा हामी राख्छौँ प्यारो प्रभु। र तपाईँले हामीलाई स्पिरिचुअली, मेन्टली, फिजिकली तपाईँले तयारी गर्नुहोस्। अनि जसै यो ठाउँ इलाकाहरूमा गएर अनि जसरी जुन विषयको निम्ति प्रार्थनाहरू गर्नुपर्ने अनि जसै तपाईँको वर्डहरू यानि अगमबानीहरूलाई प्रभु आज वर्डहरूलाई डिक्लेयर गर्नुपर्ने त्यो ठाउँ, त्यो भूमि, त्यो क्षेत्रहरूमा यो सबै विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र पवित्र आत्मा तपाईँले नै सहायता गर्नुभएको होस्, तपाईँले नै डोर्याउनु भएको होस्, तपाईँले नै प्रभु तपाईँको छत्र छायामुनि आज त्यहाँको प्रभु हाम्रो यात्रा, त्यहाँको वेदरदेखि लिएर एक एकजनाको स्वास्थ्यदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि एक एकजनालाई प्रभु आज साँच्ची नै एकतामा, प्रेममा, पवित्रतामा अनि आफ्नो सम्बन्धदेखि लिएर सबै कुरोमा प्रभु तपाईँले आज साँच्ची नै प्यार प्रभु तपाईँले नियन्त्रण नियन्त्रणमा राख्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ र तपाईँलाई धन्यवाद। त्यो भूमि, त्यो ठाउँ, त्यो इलाकाहरूलाई प्रभु तपाईँले तयार गर्नुहोस् प्यारो परमेश्वर पिताजी। अनि जसै हामी त्यो ठाउँमा गएर अनि प्रभु आज साँच्चै नै त्यहाँको झुन्डहरूसँग मिलेर प्रार्थना र अन्तर्विन्ती गर्छौँ, हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु अब हाम्रो जातिमा चाहिँ तपाईँले उदेकको र शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ र प्रभु अब हाम्रो जातिलाई तपाईँले अब साँच्चै नै तयारी गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएको छ अनि प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै अनि जसै हामी प्रभु भोजमा प्रभु सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी यो वचनको खण्डलाई हामी पढ्छौँ ल। जस्तै यहाँ पहिलो कोरिन्थीको पुस्तकबाट आज 11 अध्याय हामी 27 पदबाट हामी पढ्न सुरु गर्छौँ ल। अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट अनि पियोस्, किनकि जसले प्रभुको शरीरलाई अनि नचिनिकन अयोग्य रीतिले अनि खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यसै कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुती गए पनि, किनकि हामीले आफूलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। अनि त्यसरी नै हामी 23 पदबाट यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको अनि हातमा अझ सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो मास्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी यो रोटीलाई प्रभु येशू ख्रीष्टको शरीरलाई, जसमा चाहिँ आज छुटकारा, चङ्गाई, स्वतन्त्र छ, र सो हामी यो रोटीलाई सेवन गर्छौँ। र यही प्रकारले अनि खाना खाइसक्नु भएपछि सरी र धन्यवाद दिएर अनि सरी यही प्रकारले खाना खाइसक्नु भएपछि अनि उहाँले यसै भन्दै अनि कचौरा पनि अनि लिनुभयो। यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको आज प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। हामी प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि जो तपाईँले हामीलाई दिन भएको छ। अनि जसरी हामीले यो प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, अनि प्रभु तपाईँले यस बिहानको घडी तपाईँको चङ्गाईलाई अनि रिलिज गर्नुभएको छ। हामीले जसरी तपाईँको रगत र शरीरलाई सेवन गऱ्यौँ, अब प्रभु तपाईँले हाम्रो आज शरीरमा पनि हाम्रो प्राणमा पनि प्रभु तपाईँले शक्तिशाली काम, छुटकारा, चङ्गाई अनि प्रभु तपाईँले रिलिज गर्नुभएको छ। अनि प्रभु यहाँ तपाईँको छोरी रोमा, जसलाई चाहिँ प्रभु आज ज्वरो आइरहेको छन्, अनि प्रभु यो हरेक ज्वरोलाई, सर्दी, रुगा र मार्गीलाई येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको चङ्गाईलाई प्रभु म रिलिज गर्दछु। यो शरीरलाई दुख्नेदेखि लिएर अनि यो शरीरमा भएको सबै घटी कमीलाई येशू नाउँमा हामी पन्छ्याउँछौँ।
तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको पूर्ण निर्माणलाई प्रभु हामी घोषणा गर्छौँ। र प्रभु तपाईँको छोरीलाई तपाईँको कम्फर्ट र पिस तपाईँले दिनुहोस्। अझ यो शरीरलाई प्रभु तपाईँको मन्दिर जो हो, यो शरीरलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। र प्रभु तपाईँको छोरीलाई कुनै कुरोको घटी, कमी र अभावहरू नभएको होस्। आज प्रभु सबै कामहरू गर्दै गर्दाखेरि पनि प्रभु तपाईँको सामर्थ, शक्ति, बल, ज्ञान, बुद्धि र समशक्तिले तपाईँले भरिदिनुहोस्। तपाईँलाई धन्यवाद। अनि आजको दिन यो समयको लागि र प्रभु यहाँ तपाईँका छोराछोरीहरू जो जति आज उनीहरूको आवश्यकता, कतिवटा उनीहरूको आर्थिक अवस्था, उनीहरूको कतिवटा खाँचोहरू जो जति छ, प्रभु तपाईँले सबै कुरो जान्नुहुन्छ, तपाईँले सबै कुरोलाई बुझ्नुहुन्छ। अनि प्रभु जसै हामी तपाईँको उपस्थितिमा आएर आज प्रभु यो विनय, यो बिन्ती, हाम्रो प्रेयर रिक्वेस्टहरू हामी तपाईँको उपस्थितिमा राख्छौँ। तपाईँले अब साँच्ची नै तपाईँको शक्तिशाली योजना र इच्छालाई तपाईँले पुरा गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो दिन र यो समयको लागि र सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। ए हाम्रो स्वर्गीय पिता, तपाईँको नाउँ
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्,
तपाईँको नाउँ पवित्र गरियोस्,
राज्य
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ उस्तै
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ जस्तो पृथ्वीमा पुरा भएको होस्।
यस पृथ्वीमा पुरा होस्। रोटी
रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ,
जसरी हामीले आफ्नो
हामीलाई
परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्।
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै आमेन।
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 तपाईँकै हुन्।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन।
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 जय मसीह सबैजनालाई।
जय मसीह सबैलाई।
Have a blessed day.
नमस्ते सबैजनालाई।
ल 3 बजी भेटौँ।